नमस्कार, समय भित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग नविना ज्ञावाली हुनुहुन्छ। नविनाजी, जसलाई चाहिँ साथीहरूले जुनी भनेर पनि बोलाउँछन्। नविनाजी सेफ हुनुहुन्छ। खास उहाँ चाहिँ नि रेस्टुरेन्टमा सेफको भूमिका, जसले चाहिँ नि मुख्य कुक भनौँ न होइन, उहाँले चाहिँ खाना बनाउनुहुन्छ। त्यसो त धेरै महिलाहरूले खाना बनाउँछन् यो संसारमा, विशेष गरी हाम्रो देशमा त झन् महिलाहरूको कामै खाना बनाउने जस्तो पनि भएको छ। तर यस्तो कि उहाँहरू चाहिँ घरमा खाना बनाउनुहुन्छ होइन, तर नविनाजीले चाहिँ रेस्टुरेन्टमा खाना बनाउनुहुन्छ, होटेलमा खाना बनाउनुहुन्छ होइन। र उहाँको त्यो विज्ञता भनौँ न चाहिँ अब धेरै जसो सेफ भन्ने बित्तिकै पुरुषहरू हुन्छ, यो पुरुषको दुनियाँ हो सेफ चाहिँ। घरको खाना बनाउने चाहिँ महिलाको दुनियाँ जस्तो देखिएको छ। र रेस्टुरेन्टहरूमा, होटेलहरूमा जहाँ चाहिँ नि पैसा आउँछ होइन, सेफ हुने भनेको चाहिँ नि मास्टर सेफहरूको त झन् धेरै धेरै पैसा आउँछ। त्यस्तो ठाउँमा चाहिँ प्रायः पुरुषहरू नै हुनुहुन्छ, पुरुषहरूकै होल्ड छ धेरै ठाउँमा। र उहाँ चाहिँ नि यो सेफको काम गर्नुहुन्छ। एकदम कम महिलाहरू छन् सेफ, र नविनाजी हुनुहुन्छ। र उहाँ स्पेसल किन पनि हुनुहुन्छ भन्दाखेरि उहाँ चाहिँ नि जन्मजात दृष्टिविहीन हुनुहुन्छ। हामीले आँखा देखिरहेको मान्छेहरूलाई नै पनि कतिपय कुराहरूमा, विशेष गरेर खाना बनाउँदा कहाँ छ हाम्रो तेल, नुन, ज्वानो, मेथी, बेसार भनेर एक एक हेर्दै गर्नुपर्ने हुन्छ। तर उहाँले कसरी चाहिँ नि यो एउटा यसलाई प्रोफेसन कसरी बनाउनु भयो होइन, र उहाँको एउटा सङ्घर्ष, उहाँको सफलता, उहाँको चाहिँ नि साहसको कथा चाहिँ आज हामी यहाँहरूसँग सेयर गर्छौँ। धेरै धेरै स्वागत छ नविनाजी।
हजुर, धन्यवाद अनि नमस्कार सबैजनालाई।
हजुर, आज किनभने यहाँसँग त मेरो धेरै अगाडिदेखि हाम्रो भेटघाट भइरहेको होइन, कार्यक्रमहरूमा हुन्थ्यो नि, फर्मल कार्यक्रमहरूमा भेट भइरहेको।
हजुर, एकदम।
अनि जहिले पनि अब नविनाजी होइन सेफको रूपमा परिचय दिँदाखेरि सुरुमा त मलाई अचम्म लागेको थियो कि एक त महिलाहरू, मैले अघि परिचयमा पनि भनेँ नि होइन, सेफ त महिलाहरू एकदम कम छ नि होइन त, कति होला हामी कहाँ त्यस्तो केही सेफहरूको, महिला सेफ भन्ने हाम्रो त्यस्तो केही छ त?
हजुर, हो। मैले त नेपालमा त खासै सुनेकै छैन। इन्डियाको मास्टर सेफहरू चाहिँ मजाले हेरेको छु है।
हजुर
नेपालको त अब म नि एकदमै प्रोफेसनली नलागे भएर हो कि म त्यहाँसम्म त्यति धेरै थाहा छैन। कति रेस्टुरेन्टमा एज अ सेफ रिकगनाइज गर्नेहरूमा पनि जति पुरुषहरू हुनुहुन्छ नि, उहाँ पनि हामी जस्तै सेफ हो नि भन्नुभएको छ, तर उहाँहरू चाहिँ मेल नै हो कि मैले देखिरहेको चाहिँ।
हजुर, हो, धेरै जसो मेल नै हुनुहुन्छ होइन।
हजुर।
अब यो कसरी जानुभयो, कसरी यो रुचि भयो भन्नुभन्दा अगाडि चाहिँ अलिकति हामी बाल्यकालतिरै जाउँ जस्तो लाग्यो क्या, सुरुदेखि नै होइन।
हजुर।
यहाँ चाहिँ कहाँ जन्मिनु भयो? अनि हाम्रो मैले अघि परिचयमा पनि भनेँ होइन, हामी जन्मजात दृष्टिविहीन को मतलब यहाँले त यहाँलाई केही नै थाहा नै छैन होला होइन। अलिकति के यो ब्याकग्राउन्डबाट, पृष्ठभूमिबाट जाऊँ अनि त्यसपछि अरू कुराहरू गर्दै जाउँला।
मेरो घर चाहिँ नवलपरासी, माइती भनौँ मैले।
हजुर।
अनि त्यसपछि चाहिँ मेरो चाहिँ एकजना दिदी, अनि म पछि मभन्दा अगाडि चाहिँ दाई र दिदी हुनुहुन्थ्यो, अनि म पछि चाहिँ एकजना भाइ। सो जन्मिसकेपछि चाहिँ मलाई चाहिँ यो आँखा नदेख्ने भन्ने अर्थै बुझिनँ कि मैले।
ए।
अनि कतिजनाले तिमी आँखा देख्दैनौ भनेर सोध्नुहुन्थ्यो नि त म बच्चा हुँदा। अचम्म लाग्थ्यो कि मलाई कस्तो होला नदेख्नु भन्नु, किनभने देख्नु भनेको नि थाहा के हो भनेर थाहा थिएन नि त। अनि म चाहिँ उहाँहरूलाई सानैदेखि म एकदम त्यो के भन्ने होला, क्रान्तिकारी भन्ने के भन्ने, अब सोसाइटीले पनि त्यस्तै बनाउँदै गयो होला कि सायद, तिमी आँखा देख्दैनौ भन्दा कस्तो कुरा गरेको, तपाईँले पनि त देख्नुहुन्न नि भनेर चाहिँ म त्यसरी भन्थेँ अरे कि। मैले चाहिँ त्यो अर्थै नबुझ्ने कि, किन भन्दाखेरि घरमा भाइहरूसँग चाहिँ म मजाले उसको लुगा समातेर दौडिने अथवा यताउता गर्दाखेरि चाहिँ मलाई घरमा चाहिँ कसैको सहारा चाहिँदैन थियो। अचम्म लाग्ने कुरा चाहिँ के हुन्थ्यो भने कुनै पनि सामान मैले राखेको छु भने त्यो सामान पछि आएर खोज्दा चाहिँ मैले भेट्न अलिक गाह्रो।
ए।
अनि मभन्दा सानो भाइले जहिले नि भेटाउने, होइन यो कसरी के भएको होला यो भन्ने सक चाहिँ हुने कि, तर नदेख्नुको अर्थ चाहिँ मैले बुझिनँ कि। अनि कतिजनाले मम्मीलाई चाहिँ तपाईँको छोरीले आँखा देख्दैन भन्दा मम्मी रुन्नुहुन्थ्यो कि, अचम्म लाग्थ्यो कि मलाई किन रोको होला, मैले देख्दिनँ किन भने होला, भाइले पनि त देख्दैन, दिदीले पनि त देख्नुहुन्न भन्ने जस्तो टाइपको त्यो बच्चा दिमागले त्यही बुझ्थ्यो।
ए। परिवारमा अरूको चाहिँ त्यस्तो थिएन है?
हजुर, मेरो दाई पनि हुनुहुन्थ्यो आँखा नदेख्ने अनि मुखले नबोल्ने, तर यसको अर्थ बुझ्न चाहिँ मलाई स्कुल नै आउनु पर्यो कि।
ए। ए।
स्कुलमा आएर अरू दृष्टिविहीनहरूसँग ठोकिन थालेँ होइन। अनि त्यति बेला चाहिँ ए आफू जस्तै अर्को साथी रहेछ भने चाहिँ हामी एकअर्कासँग नबोली हिँड्दाखेरि ठोकिने रहेछ, नचिनेको ठाउँमा चाहिँ हामी एक्लै हिँड्न सक्दैन रहेछ, हामीलाई व्हाइट केन चाहिने रहेछ भनेर बिस्तारै बुझ्दै गएँ कि। तर त्यो सुरुमा मैले शब्द सुने, अर्थ चाहिँ अलिक पछि नै बुझायो भन्छु म चाहिँ।
हजुर। अब त्यो हेर्दाखेरि छ नि, जस्तो अब हामीले हेर्ने संसार र अब दृष्टिविहीनहरूले हेर्ने संसार त फरकै भयो होइन।
हजुर।
अब यसरी के के इमेजिनेसन, यो संसार भन्दाखेरि जुन हामी भन्छ, मैले भने नि जस्तो हामीले हेर्ने संसार भने नि, त्यो संसारभन्दा आँखा अगाडि के कल्पना के हुन्छ?
अँ अँ त्यो चाहिँ हजुरहरूलाई फिल हुन्छ होला फरक छ भनेर होइन। हाम्रो इमेजिनेसनमा चाहिँ मलाई कस्तो यो नर्मल नै लाग्छ कि आजभोलि लाइफ। अब कि त म पछि नदेख्ने भएको भए कम्पेरिजन हुन्थ्यो, मैले सुरुबाटै नै नदेख्ने भइसकेपछि यति फरक छ, मेरो अगाडिको चिज हजुरले देख्न सक्नुहुन्छ तर मैले सक्दिनँ होइन। तर मेरो र हजुरको इमेजिनेसन, हजुरले देखेको कुरा मेरो नि इमेजिनेसनमा हुन्छ, तर यति हो कि हजुरले देखेको भन्दा राम्रो इमेजिन गरे नि हुनसक्छु मैले, नराम्रो नि गरे हुनसक्छु, त्यो चाहिँ मलाई थाहा भएन होइन।
ए हो,
तर मलाई जस्तो कसैले फिल्म सुन्नुभयो भन्यो भने रिस उठ्छ कि, मैले नि फिल्म हेरेकै हो कि होइन। जस्तो मलाई एकदम सिनेमा हेर्न मन लाग्छ, अब म सिनेमा सुन्न जान्छु त भन्दिनँ नि, त्यो त कस्तो अक्वर्ड सुन्यो नि त सुन्दा नै।
ए ए
सो एकदम मलाई चाहिँ एकदम अस्ति पनि मेरो मम्मी आउँदाखेरि मैले उहाँलाई फिल्म हेराउन लगेँ कि होइन।
तपाईँ सिनेमा हल गइरहनुहुन्छ? ए ओके,
मम्मी चाहिँ फिल्म हेर्न जानुभयो, म त फिल्म सुन्न गएँ भन्दा त कस्तो अर्कै सुनियो नि त होइन।
हो नि, हो नि।
सो त्यो सबै कुराहरू एउटै हो, हामीले नै एउटै सोच्नुपर्छ जस्तो लाग्छ मलाई। अब देख्ने र नदेख्ने भनेको हजुर अँ अह
भनेपछि यसोमा मैले अलिकति गएँ है, जस्तो सिनेमा हेर्न हलमा जानुहुन्छ होइन, अनि हलमा गइसकेपछि अब डायलगहरू हुन्छ, अनि त्यसपछि त्यहाँ त स्टोरी सुरु हुन्छ नि त, अनि त्यो स्टोरीको चाहिँ इमेजिनेसन यहाँहरूले गर्दै जाने।
हजुर हो हो हो। स्टोरी अब कति त हामी आफै पनि त्यो इमेजिन गर्न सक्छौँ, कति धेरै स्टोरीहरू होइन। अनि कति धेरै त्यो टोनहरूले थाहा हुन्छ कि, फर इक्जाम्पल गुन्डा आयो भने डडाङ डुडुङवाला टोन आउँछ, कोही ह्याप्पी छ भने कस्तो त्यो फ्लुटमा मिठासवाला होइन, बिहान भयो भने चराचुरुङ्गीको साउन्ड।
हो हो।
अनि आँखै देख्नेले पनि 100% फिल्म बुझ्छ त म भन्न सक्दिनँ कि, आँखा देख्नेले झन् हामीले भन्दा कम बुझ्या हुनसक्छ कि, बरु हामी यति धेरै कन्सल्टेसन एकदमै कन्सन्ट्रेट गर्छौँ नि त होइन। नबुझेको कुरा साइडकोलाई के भयो भर्खरै भनेर सोध्न त मिल्यो नि त होइन, सोध्नै नहुने बोल्नै नहुने त कसैले भनेको छैन होला। सो 95% हामी आफै बुझ्छौँ, 5% साइडकोलाई पनि सोध्छौँ। म र मेरो हस्बेन्ड दुवैजना ब्लाइन्ड हो, हामी त दुईजना मात्रै जान्छौँ फिल्म हेर्न। अब कहाँ कसलाई लैजानु पैसा खर्च गरी गरी होइन, मेरो फिल्म हेर्न मलाई रमाइलो लागिरहेछ।
ए
अनि मसँग जाने साथीलाई के लाग्छ भने म उसँग सपोर्टमा गएको छु, उसले मेरो पे गरोस्, त्यसो उहाँहरूले पनि हामीसँग जाँदा इन्टरटेन फिल गर्नु पऱ्यो नि त होइन। अनि त्यो भएर अरूलाई त्यसरी लानुभन्दा त बरु हामी दुईजनै गएर हेर्ने, ग्रुपमै कहिले कहिले आँखा देख्ने र नदेख्ने भएर नि जान्छौँ हामी, मेरो कति साथीहरू छ होइन। अनि कति कुराहरू बुझिनँ भने जस्तो कसैले फिल्म हेरिसकेका हुन्छ नि, घरमा आउँछु, ओए त्यसपछि के भयो कि मैले त्यो नै बुझिनँ भने त्यहाँनिर भन्यो भने अरू हेरिसकेकोले बताउँछ, जति नै छ कि उपाय त।
ए है, स्टोरीहरू सबै कुराहरू अब कस्तो, अब त्यस पछाडि छ नि, अब स्कुलमा पढ्नुभयो होइन उहीँ?
हजुर। मैले काठमाडौँबाट सुरुवात गरेँ स्कुल, अनि नेपालमा 4-5वटा स्कुल चेन्ज गर्दै इन्डियामा न्यु दिल्लीमा 6देखि 10सम्म चाहिँ।
ए नवलपरासीबाट काठमाडौँ आउनुभयो?
हजुर सुरुमा हो।
ए ओके, हजुर।
त्यहाँनिर आउँदा चाहिँ बल्ल मलाई त्यो दृष्टिविहीनको फिल भयो कि काठमाडौँबाट जस्तो मम्मीले मलाई छोडेर जाँदाखेरि चाहिँ अब स्कुलमा छोडेर जाँदा मम्मी मलाई यही यो आदर्श भनेर छ भक्तपुरमा, अनि छोडेर नजानु भन्दै रुँदै गएँ मम्मीलाई समात्न।
स्कुलमा कुन स्कुल थियो त्यो? ए हजुर हजुर, ए अँ हो।
मलाई चाहिँ मेरो मम्मीले मात्रै साडी लाउनुहुन्छ भन्ने थियो कि त्यो बेलासम्म, किनभने मलाई अर्थ थाहा थिएन नि त। अनि त्यसपछि गर्दाखेरि चाहिँ अर्को एकजना आन्टीको साडी छोपेर रोइरहेको रहेछु, अनि उहाँले चाहिँ तिम्रो मम्मी जानुभयो भनेपछि मलाई ए मैले चाहिँ मम्मीको त आवाजले पो चिन्ने रहेछु, मम्मीको जस्तो लुगा त जसको पनि हुने रहेछ, त्यही भएर पो भाइले मम्मीलाई टाढैबाट देखेर चिन्ने रहेछ। मैले बोलेपछि त्यो यसो यसो कुराहरू चाहिँ बल्ल बिस्तारै क्लिक हुँदै गएको हो कि मलाई खासमा। हजुर।
ए मेरो आमा कस्तो हुनुहुन्थ्यो, हुनुहुन्छ भन्ने खालको त्यस्तो इमेजिनेसन केही गर्नुभएको थियो?
होइन, त्यो त जसले नि कति राम्री हुनुहुन्छ भन्छन्, मेरो मम्मी त मलाई थाहा छ, सी is so beautiful होइन। अनि त्यसपछि जे होस् हामी दुईजनाको हाइट पनि उस्तै उस्तै नै छ।
ए
के भन्छ अरे, मेरो दाइ र म चाहिँ मम्मीतिर गएको, अनि बुवा र भाइ चाहिँ के अरे दिदी र भाइ चाहिँ बुवातिर भनेर त्यसरी कुराहरू गर्नुहुन्छ। अनि घरमा नि एकअर्कालाई जिस्काइन्छ नि त, मेरो भाइलाई चाहिँ अलिकति कालो भएर काले भनिन्थ्यो होइन। अब म नि पहिला एकदमै लुरी हुँदाखेरि लुरी, त्यस्तो त्यो कति कुराहरू त जिस्काउने कुराहरूले कति टोनहरूले त्यस्तोले नि थाहा हुन्छ कि सोध्नै पर्दैन, आफै सेट हुन्छ क्या हाम्रो सबकन्सियस माइन्डमा।
है है।
हजुर।
अनि दिल्ली जानुभयो पढ्नलाई? कहाँ कतिसम्म पढेपछि दिल्ली जानुभएको?
म चाहिँ 6देखि 10सम्म चाहिँ त्यही पढेँ।
ए कसरी त्यो स्कलरसिपहरू त्यस्तो केही प्रोग्राम स्पेसल केही थियो?
त्यस्तो त होइन, मेरो कान्छो मामा चाहिँ इन्डियामै काम गर्ने, अनि उहाँलाई चाहिँ भान्जी यहाँ आयो भने अझ धेरै ट्यालेन्ट हुनुहुन्थ्यो होला, यहाँ अझ धेरै फेसिलिटीहरू छ भनेर उहाँलाई चाहिँ त्यस्तो फिल भएर लैजानु भएको मलाई 10सम्म।
ए भनेपछि यहाँहरू जस्तै दृष्टिविहीनहरू पढ्ने स्कुल थियो त्यो?
हजुर। केटीहरू मात्र, दृष्टिविहीन केटीहरू मात्र पढ्ने स्कुल र होस्टेल।
ए ओके। ए त्यहाँको अनुभव चाहिँ कस्तो रह्यो?
सबै कुरा त एकदमै रमाइलो। मलाई त यस्तो स्पेसल ट्रिट हुने।
कि विदेशी भन्ने नि त सबैले। अनि त्यसपछि नेपालमा भनेपछि नेपालको मान्छेहरू चाहिँ सबैजना राम्रो हुन्छ भन्ने टाइपको उनीहरूको इमेजिनेसन, जहाँसुकै पहाड छ भने म त तराईको मान्छे होइन, अनुहार पनि अलिक काली काली गहुँ गोरो, तर उनीहरूलाई चाहिँ त्यस्तो खालको फिल हुने कि नेपालबाट आयो कि जो पनि मान्छे एकदम त्यस्तो टाइपको भन्ने। अनि केही गऱ्यो भने पनि एकदम राम्रो ट्रिटमेन्ट। तर मलाई नरमाइलो चाहिँ के भयो भन्दा म चाहिँ भिजुअली इम्पेयर्डको मात्रै दुनियाँमा गएँ जस्तो भयो कि, किनभने मलाई त आँखा देख्नेहरूसँगै हिँड्नु मन थियो नि त, अनि नदेख्ने सँगै त्यसरी गर्दा त मैले चुज गरेको लाइफ यो त होइन भनेर।
ए हो हो।
अनि फेरि 10 पछि चाहिँ यता आएर मैले बुटवलमा नि पढेँ 2 वर्ष मल्टिपल कलेज बहुमुखीमा।
ए
त्यसपछि काठमाडौँ आएँ। अनि यसै यसै हुँदै युएस यता उता हुँदा हुँदै अहिले फेरि हजुर त्यहाँ पनि 1 इयरको कोर्स थियो मेरो।
अमेरिका पनि पढ्नै जानुभयो? हजुर।
सो त्यहाँ पनि फुलब्राइट स्कलरसिपबाट चाहिँ 2014-15मा गएँ। त्यो चाहिँ मेरो गोल्डन लाइफ भन्छु कि, त्यहाँ चाहिँ मलाई कहिल्यै पनि म दृष्टिविहीन भनेर फिल पनि भएन।
है।
अनि कहिले कहिले त म आफै इमोसनल ब्ल्याकमेल गर्नलाई चाहिँ म आँखा देख्दिनँ कि मलाई यो काम नगराउ न त भन्ने नि त, so what it's your life भन्ने कि होइन। अनि त्यसपछि वाउ है, यस्तो पनि त हुने रहेछ नि त संसार, हामीले चाह्यो भने त होइन, कहाँ जहाँ पनि आँखालै अगाडि ल्याउनु पर्ने, नल्याए पनि त चल्दो रहेछ भनेर। अनि त्यसपछि आएर चाहिँ मलाई यो हजुरले अघि त्यो रेस्टुरेन्टको कुरा गर्नुभयो, अब मेरो अर्गनाइजेसन छ होइन, यो गर्ने मोटिभेसन चाहिँ त्यहाँबाट आयो भन्छु कि।
हो। अमेरिका पढ्न गएपछि।
हजुर हजुर
किनभने अब त्यो त्यहाँको त अर्कै हुन्छ नि त होइन, त्यहाँ हेर्ने दृष्टिकोणहरू, समान कुराहरू होइन, अलिकति गाउँमा यो त यस्तो भनिरहेको सुनिरहेको मान्छेले एकैपल्ट त्यहाँनिर गएपछि स्पेसल फिल गर्नुभयो होला क्या अलिकति।
हजुर। मलाई त कस्तो स्पेसल, मलाई चाहिँ स्पेसल कुन अर्थमा भन्दा म पनि अरू जस्तै हो भन्ने अर्थमा स्पेसल के। अरूलाई सपिङ गर्न जाँदाखेरि मैले आफूलाई सपिङ गर्दा मेरो क्रेडिट कार्ड मैले नै स्वाइप गरेँ कि, नेपालमा उस्तै पऱ्यो यो कति रुपियाँ हो भनेर सोध्नुपर्ने ठाउँमा ड्रेस त म जहिले नै आफै चुज गर्ने हो नेपालमै पनि, इभन मेरो फ्यामिलीकै लागि।
ए ए
हजुर, मेरो दिदीले पनि आफ्नो छोरीहरूको लागि आफ्नै लागि दसैँ तिहार आयो भने चाहिँ लुगा चाहिँ काठमाडौँबाट मैले नै लगिदिने हो कि, सो ड्रेस ल्याइदेऊ भनेर।
ए
त्यो चाहिँ एकदम राम्रो छ मेरो घरमा भएको कुरा होइन।
अँ
आजभोलि त अब कुकिङमै पनि अब भनौँ न सानोतिनो कार्यक्रम 50-100 जनाको भयो भने चाहिँ ल नविनाले गाइड गर्ने, अरू चाहिँ उसलाई हेल्प गर्ने है किचनमा भन्ने टाइपको भएको छ होइन। सो मलाई त त्यो ब्लाइन्ड फिलै हुन्न, आजभोलि चाहिँ कस्तो फाइदै उठाउन पाउँदिनँ म त दृष्टिविहीन भएर भन्ने टाइपको।
भनेपछि कपडाहरू रोज्दाखेरि सबै अनि कसरी यो कलर त्यो कलर हामीले कसरी कलर चोइस कसरी गर्ने?
हजुर, कलर चाहिँ म इमेजिनेसन नै हो भनौँ होइन, तर त्यो क्वालिटी चाहिँ मलाई एकदमै त्यो छाम्नै पर्छ कि, छोएरै यो गर्नुपर्छ।
ए स्पर्श गरेर।
हजुर, अनि अब जस्तो अब अहिले लगाएको मैले सायद व्हाइट कलरकै लगाएको छु सबै कुराहरू होइन, मेरो कानकोदेखि।
हो, एकदम व्हाइट, एकदम सुहाएको पनि छ, राम्ररी देखिनु भएको छ।
Thank you. पहिला चाहिँ म एकदम पिङ्क लाउने होइन, अब अलिकति कलर चेन्ज गरौँ न त भनेर चाहिँ अनि अझै अलिक व्हाइटतिर गएको छु कि।
ए
अनि आजभोलि मेरो फेसबुकमा जुन फोटोहरू पनि अलिकति व्हाइटिस नै देखिन्छु म, सो यो अलिक चेन्ज गर्दै गइरहेको छु।
हो। समयअनुसार यस्तो हुँदो रहेछ क्या कलर भने चाहिँ अलिकति एज अनुसार पनि फरक फरक हुने क्या, कहिले कुन कलर मनपर्ने, कहिले कुन कलर मनपर्ने होइन, कहिले डार्क मनपर्छ, कहिले लाइट मनपर्छ है, त्यसमध्ये पनि।
हजुर हो, कहिले फेरि पुरै कालै होइन, एकदमै त्यो कालो सबै चिज कालो पनि लगाउन मन लाग्ने मलाई, त्यस्तो नि हुने। त्यस्तो अब पहिला अलिकति त्यो टिनेजमा चाहिँ मलाई अलिकति गुलाबी अनि जे चिज पनि म्याचिङ के, कानकोदेखि लिएर हातको ब्रेसलेटदेखि लिएर होइन।
त्यो त मलाई अचम्म लाग्छ, जहिले पनि यहाँलाई जब भेटेको छु नि मैले, जहिले पनि त्यो म्याचिङ म्याचिङमै भेटेको छु कि, मलाई अचम्म लाग्छ, पहिलेदेखि सोख हो त्यो।
हजुर, एकदम मेरो पहिल्यैदेखिको सोख। Thank you so much हजुरले नि भन्नुभयो मलाई अस्ति भर्खरै हिजो छाडी अस्ति एकजनाले नि के भन्यो भने, म त हजुरको सुरुमा तपाईँको रूप हेरेर हो नि मलाई तपाईँसँग बोल्न मन लागेको भन्दाखेरि, मलाई थाहा छ म त्यस्तो राम्री चाहिँ होइन, I know, अरूले भने पनि म पत्याउँदिनँ होइन, तर म टिपटप चाहिँ भन्न मन लाग्छ कि एटलिस्ट।
No, you are beautiful.
अनि त्यो उहाँले भन्नुभयो, एसओएसको एकजना हुनुहुन्छ रमा कार्की भनेर, उहाँले नै मलाई कन्सल्टेन्ट हायर गर्नुभएको थियो कि, कस्तो खुसी नै लाग्यो।
ए ओके।
अनि अर्कै ल मान्छेहरूले आजभोलि मतलब भिजुअल इम्पेयर्ड भनेर आँखामै त नजाँदो रहेछ होइन, मेरो ड्रेसअपमा पनि जान थालेछन्, कुकिङमा पनि जान थालेछन् भनेर खुसी लाग्यो मलाई त। हजुर, हजुर,
काममा पनि फेसनमा पनि होइन। अनि यो फेसन चाहिँ नि पहिलादेखि नै टक्क परेर हिँड्ने चाहिँ पहिलादेखि नै थियो त्यसो भए?
एकदम एकदम मलाई चाहिँ पहिल्यैदेखि एकदमै मनपर्ने कि। अनि मेरो दाजुभाइहरू, मेरो कजनहरूले पनि तिमीसँग हिँड्यो भने त हामीले पर्फ्युम लगाएको छ भन्छ होला, मलाई म तिम्रो हात समातेर हिँड्छु है भन्ने क्या दाईहरूले। मलाई चाहिँ त्यो उहाँहरूले एकदम नर्मल भने पनि मलाई चाहिँ कस्तो राम्रो फिल हुन्थ्यो कि भनिसकेपछि एउटा ब्लाइन्डनेस भन्दा अर्कैतिर गयो कि कुरा होइन, मेरो ड्रेसतिर गयो कि कुरा होइन, आजभोलि मेरो खानातिर जान्छ क्या कुरा।
हो नि, हो नि।
केही भयो भने चाहिँ तिमी आएर मेरो घरमा पकाइदेऊ न ल भनी भएपछि, अनि तिमी आँखा देख्दैनौ र पनि तिमीले आएर गर्न सक्छौ र भन्दैन कि, तिमी आएर पकाइदेऊ न भनेपछि मेरो ब्लाइन्डनेस त त्यहाँ कहीँ पनि आएन नि त। सो मलाई त खुसी लाग्छ।
कस्तो है, कस्तो त्यो आत्मविश्वास, विश्वास बढ्ने, आत्मविश्वास बढ्ने होइन।
हजुर, त्यो साथीहरूको कारणले नि हो।
मैले अर्को चाहिँ याद गरेको के भने अब कति चाहिँ हुन्छ नि दृष्टिविहीनहरूले चस्मा लाउनुहुन्छ, तपाईँले चाहिँ कहिले पनि चस्मा लगाएको देखाएको छैन कि मैले, किन?
हो हजुर, कहिले कहिले जबरजस्ती दिदीहरूले मम्मीहरूले लगा भनेर चाहिँ लगाएँ। मलाई के लाग्छ भन्दाखेरि त्यो चस्मा लगाउनलाई चाहिँ हामी दृष्टिविहीन हुनु पर्दैन, तर एउटा कन्सेप्ट भइसक्यो कि आँखा नदेख्नेले चाहिँ चस्मा लाउने भनेर, अझै कालो चस्मा कि मेरो साथीहरू होइन, म कति देख्छु कि। अनि मलाई चाहिँ के लाग्छ भने म आँखा देख्दिनँ भन्दैमा मैले मेरो पहिचानको लागि चस्मै लाएर चिनाउनु पर्दैन नि त, मान्छेले यसै पनि चिन्छ, मसँग व्हाइट केन पनि हुन्छ होला। तपाईँले चस्मै लाउन छ भने अरू कलरको पनि लाउनु, कहिले कहिले म्याच गर्ने लगाउनुहोस् होइन। अनि त्यसपछि भन्ने जस्तो लागेर होइन, किन कालै कालै लाउने, किन मैले नदेख्दैमा मैले कालै लाउनु पर्दैन नि त होइन।
चस्मा पनि म्याच गर्नुपर्ने बाबा। जरुरी छैन।
हजुरले कालो चस्मा लाउनु न, म गाजल लाउँछु, के हुन्छ र होइन।
हो नि, हो नि।
कहिले कहिले मलाई चाहिँ एकदम त्यो कन्ट्रास्ट अनि एकदम जसले त्यो गर्दैन नि त्यो चाहिँ एकदम गर्न मन लाग्छ कि। कतिजनाले भन्नुहुन्छ कि चस्मा लाउ न तिमीलाई कस्तो सुहाउँछ, मलाई थाहा छ सुहाउँछ पनि होला, तर त्यो चस्मा लगायो कि मलाई आजभोलि कस्तो अनकम्फोर्टेबल फिल हुन थाल्यो कि मान्छेले चस्मा देखेरै म ब्लाइन्ड भनेर चिन्यो कि क्या हो होइन। मेरो ब्लाइन्डनेसले उनीहरूलाई के फरक पार्ने हो र, मेरो क्यापेसिटीमा जाओस् न, सुरुमै किन चस्मै हेर्नु पर्यो भन्ने हुन्छ कि।
एक्ज्याक्टली। है, कस्तो के एउटा फरक हो होइन।
अनि त्यही नै हो।
अनि त्यस पछाडि यो अब अलिकति खानाको कुरा गरौँ ल।
हजुर।
खानाको चाहिँ अब मैले अघि पनि भने नि परिचयमा, हाम्रो नेपाली महिलाहरूको लागि खाना बनाउने भनेको चाहिँ अब सामान्य कुरा जस्तो भयो होइन।
हो, एकदम एकदम।
यस्तो कि मानौँ हाम्रो पुरुषहरूले त खाना बनाउनै हुँदैन जस्तो छ नि त।
कहिले कहिले बनायो भने जस्तो भयो नि उनीहरूले बनाएको छ मिठो भनिदिने फेरि, अझ हामी पनि त्यस्तै हो कि, हामी पनि त्यस्तै हो नि।
मिठो भनिदिनु पर्ने। किन भन्दाखेरि अब खास भन्यो भने खाना भने त कमला भसिनले भन्नुहुन्छ कि खाना बनाउने भनेको चाहिँ जेन्डर रोल होइन, यो त स्किलको कुरा हो होइन भनेर भन्नुहुन्छ नि उहाँले।
हजुर। अँ। हजुर हजुर।
अनि भन्नुहुन्थ्यो भनौँ न अब होइन, उहाँले लेख्नु पनि भएको छ हो नि।
भन्नुहुन्थ्यो, म चिन्छु। अँ।
अनि तर कस्तो भन्दाखेरि हाम्रो त्यो भइरहेको ठाउँमा अब घरमा त जसले पनि बनाउँदा सामान्य जस्तो भयो, अब यहाँले चाहिँ नि बाहिर त्यसलाई प्रोफेसनल रूपमा अगाडि बढाउनु पर्छ, मैले चाहिँ मेरो यो कामको रूपमा मैले पैसा कमाउनुपर्छ भनौँ न होइन, खाना बनाएर पैसा कमाउनुपर्छ सिधा कुरा गर्ने हो भने होइन।
हो, पैसै कमाउने हो, कमाउने त हो नि, हो त।
कसरी त्यो सोच चाहिँ कसरी आयो?
सुरुमा त मान्छेहरूलाई मैले कुकिङ गर्छु भन्दा नि मान्छेहरूको त्यो हेर्ने त्यो हुन्छ नि आइसाइड होइन, पक्कै यस्तो सक्ड हुन्छन् जस्तो लाग्छ कि कुकिङ, हाँ कुकिङ तपाईँ एकछिन त विश्वासै गर्दैनन् जस्तो लाग्छ। म सेफ हो भन्दा बुझ्दैनन्, अनि मैले चाहिँ खाना पकाउन सिकाउँछु भन्छु कि म कतिजनालाई होइन।
ट्रेनिङ पनि गर्नुहुन्छ नि त तपाईँ त?
हजुर। अनि त्यसपछि चाहिँ मेरो चाहिँ यो खासमा प्यासन चाहिँ होइन, झुटो नबोलिकन भन्दा के भयो भन्दा मैले उता युएसमा गएर एकदम मिस गरेँ कि नेपाली फुड।
ए।
हजुर, नेपालमा हुँदा नि पकाउन चाहिँ पकाउँथेँ, तर त्यस्तो मिठो पकाउने मान्छे होइन म पहिला। अनि युएसमा गएर पकाउने, उहाँहरू त एकदम एप्रिसिएट गर्ने नि त जस्तो खाना पनि है, अनि कस्तो वाउ भने, अनि मलाई चाहिँ थाहा छ होइन यो त वाउ त होइन भनेर नि अर्को दिन फेरि त्यही चिज ट्राई गर्ने कि मैले, ए आज चाहिँ बेटर भएछ।
हो हो।
अनि नेपाल आइसकेर खानेकुराहरू पकाउने, अब म त रुम लिएर बस्ने, अनि साथीहरू आउँदाखेरि नि तैँले कस्तो मिठो बनाउँछेस् भन्दा भन्दै भन्दा भन्दै चाहिँ अलिकति मिठो हुन पनि थाल्यो होइन। अनि के भयो भन्दा म 7 मन्थ चाहिँ लिडरसिप ट्रेनिङ लिन चाहिँ केरलामा गएँ।
ए ओके, इन्डियाको।
अनि त्यहाँनिर हाम्रो एउटा, हजुर, एउटा एक्जिबिसन थियो, एक्जिबिसनमा सबैले केही न केही राख्ने, अनि मैले ल न त पानीपुरी बेचिदिउँ नि त है, त्यो छिटो पैसा नै आउँछ होइन, अनि सबैले खान्छन्, म चाहिँ अलिकति मनी माइन्डेड भएँ कि। अनि पानीपुरीसँग विदेशीलाई एट्र्याक्ट गर्न के गर्ने त भन्दा वाफल। सो वाफल कसरी बनाउने भनेर मैले 2 दिन चाहिँ एउटा सेफसँग, हाम्रै किचनको एकजना सेफसँग सिकेँ केरला, अनि बनाएँ।
ए
अनि मैले यति धेरै बेचेँ, 15-16 हजारको बेचेँ कि मैले एक दिनमै पानीपुरी र वाफल्स होइन।
ए भने त पैसा पनि कमायो।
पैसा कमाउने सबैजनाले you have magic in your hand भनेर भने, अनि हो त है मेरो हातमा साँच्चीकै जादु छ भनेर सबैले भनेपछि ट्राई गरौँ न त रेस्टुरेन्ट खोल्न भनेर, अनि अरूको कारणले गर्दा म जबरजस्ती छिर्या हो है। अब त निस्किन चाहेर निस्किनै पाउँदैन, अरूले तपाईँले कस्तो राम्रो गरिरहनु भएको छ भनेर यति मोटिभेट गर्नुहुन्छ होइन, एकछिन नगरौँ भने पनि गर्नै पर्ने कि रेगुलर कस्टमर हुनुहुन्छ।
हो नि, हो नि, कुरै भएन नि।
अनि कस्टमरहरू आउँदाखेरि जस्तो मैले बनाएको र अरूले, हजुर हो, अनि उहाँहरूले चाहिँ उहाँले म्यामले बनाएको खानेकुरा भनेर ठ्याक्कै चिन्न थालेछ कि स्वाद भनिसकेपछि उहाँहरूलाई नि आँखाले त फरक पर्दैन रहेछ त, टेस्ट चाहिने त रहेछ नि मान्छेलाई भनेर चाहिँ त्यसरी त्यस्तो भएको भनौँ।
हजुर। अहिले त तपाईँको आफ्नै रेस्टुरेन्ट छ नि? हजुर। हो नि। अब त्योभन्दा अगाडि म चाहिँ बेसिक कुराहरू नै सोध्छु है यसमा चाहिँ, जस्तो कस्तो हुन्छ भन्नुहुन्छ भने नि, अब हामीलाई नै पनि भनौँ न, हामी जसले देखिरहेको हुन्छौँ नि होइन, अब कहिलेकाहीँ खोज्न समय लाग्छ क्या, कहाँ ज्वानो छ कहाँ मेथी छ होइन, कहाँ
हुन्छ हुन्छ, एकदम एकदम। आँखा देख्छौँ। अह। हो हो हो, एकदम एकदम। मलाई सुरुमै हजुरले भन्दा नि कस्तो स्माइल आइरहेको थियो कि मेरो फेसमा सुरुमै पनि हो, एकदम।
होइन त, किनभने त्यो कहाँ बेसार छ होइन, हाम्रो त यस्तो यस्तो गरेर म नै अल्मलिन्छु कि कहिलेकाहीँ।
हो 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 हो।
म त्यस्तो रेगुलर खाना बनाउने मान्छे होइन होइन, अनि कहिलेकाहीँ भान्सामा पस्यो भने छुट्टीको बेलामा यसो अल्मलिन्छु कि म कहाँ छ कहाँ छ के छ। अनि यहाँहरूले कसरी त्यो टक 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 कसरी गर्ने, कसरी मात्राहरू कसरी
चिन्नेलाई म बुझाइदिन्छु है त।
एकपल्ट बुझाइदिनु न।
सबैभन्दा सिम्पल, सबैले बुझ्ने कुरा है, सबैले पनि काम लाग्छ। दुधहरू जसको पनि रेफ्रिजिरेटरमै हुन्छ यदि फ्रिज छ भने होइन, आफ्नो दिमाग पनि चलाउनुपर्छ भन्छु कि। चिनी चियापत्ती जहिले पनि अगाडि नै हुन्छ दालहरू जहिले पनि स्ल्याबमा अलिक पछाडि नै हुन्छ।
उम्,
जसको घरमा जानुहोस् कि, म तपाईँकै घरमा गएर नि पकाउन सक्छु कि खाना, एकछिन टाइम त लाग्ला, अभियसली लाग्छ नि, त्यो त आँखा देख्नेले त बट्टा खोल्नुपर्छ, पर्दैन त होइन हो।
उम्। त्यस्तो है? अँ। हो नि, म त आफ्नै भान्सामा त अल्मलिन्छु।
अनि त्यही भएर यति अलिकति दिमाग पनि चलाउने कुरा हो।
अँ।
अनि चक्कुहरू प्रायः सकेसम्म चाहिँ हामीले अब तरकारीहरूको साइडमा अथवा केही सानो चिज हुन्छ नि धाराको माथिपट्टि त्यस्तो त्यस्तो टाइप ठाउँमा राखिन्छ कि होइन।
उम्, उम्, उम्,
तरकारी भनेको अभियसली टोकरीमै हुन्छ भनिसकेपछि के चाहिँ चाहियो त नि हामीलाई, अब चिन्नु परेको तेल चिनी नुन बेसार कसरी भनेर हो होइन।
हो।
सो मेरो ठाउँमा त मलाई प्रब्लम छैन, जुन बट्टामा जे राखे नि मैले थाहा पाउँछु। तर मैले सिकाउँदा के गर्छु भन्दाखेरि सेम खालको बट्टा दुईवटा छ भने एउटामा चिनी राख, अर्कोमा बेसार राख होइन।
उम्। ए।
चिनीले साउन्ड आउँछ नि त सेक गर्दा, बेसारले आउँदैन।
अँ। हो।
त्यस्तै सेम अर्को बट्टा त्यस्तै छ भने एउटामा नुन राख, अर्कोमा तेल राख, खोल्नै परेन, स्मेल लिनै परेन।
उम्,
आँखा नदेख्नेले त जे पनि छोएर पकाउँछ भन्दाखेरि मलाई अचम्म लाग्छ कि होइन।
उम्,
आजभोलि त पहिलो कुरा सबै नुनहरू त्यो राम्रोसँग हातले छर्के पनि अझै मिठो हुन्छ भनेर इन्टरनेसनली पनि आइसकेको छ।
उम्।
यो कतिजनालाई थाहा छ कि छैन होइन।
ए, त्यो चाहिँ मलाई चाहिँ थाहा छैन, तर म चाहिँ हातले नै गर्ने हो।
हजुर, गर्नुपर्छ।
म चम्चाले नुन हाल्दिनँ क्या मैले बनाएँ भने।
तर के फरक पर्छ भन्दाखेरि हजुरले गर्दा क्वेसन गर्दैनन्, मैले गर्दा चाहिँ बिचरा नदेखेर हातले गरी भन्छ क्या।
उम्।
त्यो चाहिँ एकदम नराम्रो कि मान्छेको कन्सेप्ट होइन।
अँ। ट्रु, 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 सही अँ।
अनि त्यसरी गरेर बुझ्ने। अब तेल राख्दा कसरी थाहा पाउने त होइन, सिधै राख्न त भएन।
उम्, उम्, उम्,
सो मसँग सानो डाडु छ कि, हामीले त्यो पूजाहरू गर्दा युज गरिन्छ नि, त्यो डाडुले टक्क तेल निकाल्ने।
उम्,
अब तरकारी अनुसार कति राख्ने थाहा हुन्छ, राखिसकेपछि कराईमा यता र उता स्प्रेड गरिसकेपछि पर्यो भन्ने थाहा।
उम्।
मलाई त त्यो गर्नै पर्दैन होइन, अब मलाई त नर्मल भइसक्यो।
यसै भइसक्यो होला क्या, अब नर्मल भइसक्यो होला है सबै कुराहरू।
मलाई त नर्मल, म जसरी पनि खराइदिन्छु होइन।
अँ। उम्, उम्, उम्।
तर अरूलाई सिकाउँदा चाहिँ तेल तात्यो भने अभियसली बास्ना आउँछ, अनि माथि हात यस्तो गऱ्यो भने बाफ पनि आउँछ होइन। त्यो सेन्स युज गर्ने हो कि आँखा युज गर्ने भए त अब मैले पकाउनै सक्दिनँ थिएँ नि। अनि तरकारी डढ्यो भने के गर्ने भन्छ, ए बाबा आँखा देख्नेले पनि मोबाइल चलाएर पकाउँदा डढ्छ त तरकारी, मैले होइन।
हो नि, आजभोलि त कतिले डराइरहेको हुन्छ त हो।
अनि मैले डढालेको चाहिँ नदेखेर डढाले किन भन्ने के मान्छेले होइन। दुध उम्ल्यो भने के गर्ने, उम्ल्यो भने पुस्ने नि, सिम्पल। के गर्नु त, उम्ल्यो त कहिलेकाहीँ होइन। त्यसरी म चाहिँ एकदमै नर्मली। अनि मेरो बुहारी छिन् होइन, ऊ चाहिँ मेरो साथी हो।
उम्।
अनि हजुर भाइ बुहारी पहिला साथी, अनि अहिले चाहिँ बिहे गरेँ, मेरो भाइसँग बिहे भयो, ऊ चाहिँ आँखा देख्ने के, लभ म्यारिज।
भाइ बुहारी? उम्। ए।
यो पनि एकदम सकारात्मक चेन्ज हो नि त होइन।
अनि त्यसपछि आफूले जानिसकेपछि छ नि यो तालिम पनि पहिला आफूले सेफ भएर काम गर्न थालिसकेपछि, रेस्टुरेन्टमा काम गर्न थालिसकेपछि तालिम दिन थाल्नुभएको कि पहिला नै तालिम दिन थाल्नुभयो?
यसमा चाहिँ मैले पहिला यो केरलाबाट आइसकेपछि चाहिँ म कुकिङ ट्रेनिङ दिने हो, यस्तो गर्ने हो भनेर कुरा गर्थेँ।
उम्,
कोरोनाको बेलामा चाहिँ मैले अनलाइनमा ट्रेनिङ दिएँ होइन।
उम्।
अनलाइनमा चाहिँ भिजुअल इम्पेयर्डको प्यारेन्ट्सलाई सँगै राख्ने कि, अनि उहाँहरूलाई मैले ल्यापटपबाट यता जुमबाट काम गरेर देखाउँथेँ, ल हेर्नुहोस् तेल चाहिँ यसरी राख्ने भनेर होइन।
ए, अनलाइनबाट पनि? ए। ए।
अनि उहाँहरूले त्यो देखेर आफ्नो छोरीहरूलाई काम गर्न लाउनु भयो। तर मलाई पनि त ट्रस्ट हुनु पऱ्यो नि, उहाँहरूले काम लगाउनु भयो कि भएन। अनि मैले लास्टमा के गरेँ, भिडियो कम्पिटिसन गराएँ कि हजुरको छोरीले चाहिँ खाना पकाएर पठायो भने चाहिँ राम्रो गर्यो भने चाहिँ हामी प्राइज दिन्छौँ भनेर होइन।
अँ। उम्,
त्यो बेलामा त उहाँहरूले जसरी नै सिकाउनै पऱ्यो नि त। सो भिडियो कम्पिटिसनबाट नि हाम्रो फर्स्ट सेकेन्ड थर्ड छुट्यायौँ होइन।
उम्,
अनि त्यसपछि हामीले अफलाइन ट्रेनिङ दिने यस्तै यस्तै भयो।
उम्,
ट्रेनिङहरू दिँदै गर्दाखेरि हामी त अब जहिले लोकेसन खोज्नु पर्ने नि त।
उम्,
अनि एउटा रेस्टुरेन्ट यही अहिले जहाँ क्लब हाउसमा सुरु गरेको छु त्यहाँ नै ट्रेनिङ दिँदा मैले एक दिन चाहिँ हाम्रो सन्तोष शाहलाई चाहिँ म यसरी यसरी रेस्टुरेन्ट खोल्ने इच्छा छ, अल ब्लाइन्ड रन रेस्टुरेन्ट भन्दा।
उम्।
अनि हजुर हाम्रो मास्टर सेफमा उता युकेमा पनि जानुभएको थियो।
ए, सन्तोष शाह भनेको हाम्रो मास्टर सेफ, हजुर। हो, हो, हो।
अनि अहिले म यो सेफ नेपालमा टप 16सम्म पुग्दाखेरि पनि वान अफ the सेफ हुनुहुन्थ्यो कि उहाँ।
उम्,
सो उहाँसँग कुरा गर्दा गर्दा अहिले जुन रेस्टुरेन्टको ओनर हुनुहुन्छ क्लब हाउसको, उहाँले क्वाइटली सुनिरहनु भएको रहेछ।
उम्, उम्,
अनि 2-3 दिनपछि आएर चाहिँ नविनाजी तपाईँलाई रेस्टुरेन्ट खोल्नु मन छ भने मेरोबाटै सुरु गर्नु, केही पे गर्नु पर्दैन, सबै कुराहरू हामी दिन्छौँ होइन, हजुर स्टार्ट मात्रै गर्नु भनेर मलाई यस्तो राम्रो मान्छे भेटेँ कि।
उम्। ए। उम्।
अनि त्यसपछि उहाँले गर्दा चाहिँ मैले सुरु गरेँ। अहिले 3 वर्ष भइसक्यो कि त्यही रेस्टुरेन्ट खोलेको।
है?
हजुर
अनि मान्छेहरू टन्नै आउनुहुन्छ?
त्यस्तो धेरै फ्लो छैन अहिले होइन, तर यो चाहिँ हो त्यो भन्न खोजेँ मैले, हाम्रो कारणले होइन, आर्थिक मन्दीले।
अब अहिले त अरू रेस्टुरेन्टमा पनि छैन नि, त्यो सबैतिरै छैन। अँ, हो नि।
अनि हामी अब रिलोकेट पनि हुन लागिरहेछौँ। अहिलेसम्म मैले उहाँसँगै सँगै काम गरेँ एउटै रेस्टुरेन्टभित्र, अब छुट्टै पनि त स्टार्ट गर्नु पऱ्यो नि होइन भनेर चाहिँ अब यो 2-3 महिनामा चाहिँ हामी त्यही सिफलकै एरियामा खोजी पनि रहेको छु।
ए हजुर। हो नि, हो।
सो कसैले सुनिरहनु भएको छ भने पनि मलाई सहयोग पनि गरिदिँदा हुन्छ।
ए।
मैले एउटा घरै खोजिरहेको छु होइन, एउटा फ्ल्याटमा चाहिँ अफिस र अर्कोमा रेस्टुरेन्ट भनेर।
अँ, अँ। ए।
सिफल कालो पुल वरिपरि कोही हुनुहुन्छ भने मैले दर्शकवृन्दलाई रिक्वेस्ट पनि गरेँ।
हो नि, उहाँलाई सहयोग पनि गरिदिनु होला।
हजुर हजुर प्लिज।
अनि यहाँको चाहिँ नि तपाईँको चाहिँ नि स्पेसल चाहिँ के हो खास बनाउन मन लाग्ने कुरा, त्यस्तो खालको हुन्छ नि, सिग्नेचर डिस भन्छ नि होइन, त्यस्तो खालको के छ?
डिस, सो सिग्नेचर डिस त सायद अरूले नबनाउने चिजलाई भन्छन् होला भन्न चाहिँ होइन, त्यस्तो चाहिँ छैन।
उम्।
र पनि म आइसक्रिम चाहिँ एकदमै राम्रो बनाउँछु भन्नुहुन्छ सबैजनाले। मैले बेकरीको नि बेसिक ट्रेनिङ लिएको छु।
ए अँ।
आइसक्रिम चाहिँ एकदमै छुट्टै लाग्छ भन्नुहुन्छ सबैजनाले टेस्ट।
ए, आफैले बनाउने?
हजुर आफै बनाउँछु म त, अरूलाई सिकाउँदिनँ पनि।
अँ।
अझ त्यहाँनिर कतिले सिकाउनु न भन्दा अँ यो त मैले सिकाउनु है, मेरो चिज म तिमीहरूले चोर्न पाउँदैन भन्छु होइन।
अँ, अँ।
अनि गाजरको हलुवा, आलु चप र आलु दम चाहिँ अलिक बढी जान्छ र सबैले मन पराउने स्पेसल।
उम्।
हजुर, अह
ए, रेस्टुरेन्टमा। अनि नि तपाईँहरूले त्यो खानेकुराहरू बनाइसकेपछि अब यसको लुक्स कस्तो भयो होला भन्ने प्रायः त्यस्तो हुन्छ नि त होइन, प्रेजेन्टेसन होइन, त्यो चाहिँ नि कस्तो भयो होला भन्ने खालको जुन हुन्छ नि, त्यो कसरी कसरी थाहा पाउने?
हजुर, हो, प्लेटिङ अफकोर्स, हो। अब त्यो पनि सुरुमा मलाई जुन साथीले मलाई रेस्टुरेन्टमा लानुभयो, मलाई जसले आफ्नो स्पेस दिनुभयो, उहाँले मलाई प्लेटिङको पनि सिकाउनु भयो। किन भन्दा जब म सेफ नेपालमा प्लेटिङ गर्ने भन्छ कि, सो त्यसमा चाहिँ हाम्रो सबै चिजहरू ठ्याक्क बिचमै हुनु पऱ्यो, यताउता अलिकति पनि दाग देखिनु भएन, चुहिनु हुँदैन होइन, पर्फेक्ट हुनुपर्छ नि त,
ए, प्लेटिङ भन्छ त्यस्तोलाई? ए हो। उम्, उम्। हेर्दाखेरि गुड लुकिङ टक्क हुनु पर्यो।
हुनु पर्यो होइन।
उम्, उम्।
अनि उहाँलाई चाहिँ मलाई त्यो सेफ नेपालमा जाने बेलामा प्लेटिङहरूको यहीँ गाइड गरिदिनुहुन्थ्यो कि।
ए
अनि म भेजिटेरियन, मलाई मासुहरू काट्न पनि त्यही सेफ नेपालको बेलामा त्यही साथीले सिकाउनु भएको होइन, आदेश सर भन्छु म चाहिँ उहाँलाई, मेरो मेन्टर पनि भन्छु कि अहिले होइन।
ए। उम्, उम्, उम्।
अनि उहाँले चाहिँ सब, उहाँ चाहिँ आँखा देख्ने हो कि।
ए।
सो त्यसो गर्दै गर्दा आजभोलि चाहिँ अब एकदम खतरनाक प्लेटिङ चाहिँ हुँदैन मेरो होइन, तर नराम्रै हेर्दाखेरि नखाइहालौँ भन्ने चाहिँ लाग्दैन कि, किनभने टक्क खानेकुरा राख्यो अनि माथिबाट गार्निस गऱ्यो होइन, गार्निस गरेको भने जस्तो कुनैमा धनियाँ राख्छौँ, कुनैमा अरू केही चिजहरू राख्छौँ होइन, त्यो चिजहरू टक्क बिचमा ठ्याक्कै त्यो खानेकुराको बिचमा राख्यो।
उम्। उम्,
अनि अलिअलि नमिलेको चिजहरू जस्तो मैले त लगेर सर्भ गर्ने होइन नि त, मैले त प्लेटिङ गरेर दिने हो।
उम्,
जुन काउन्टरबाट भाइ बहिनीहरू आउँछ उनीहरूले साइडमा लागेको छ नि हल्का पुस दिनुहुन्छ टिस्युले, अनि भनी पनि दिनुहुन्छ कहिलेकाहीँ चाहिँ आज प्लेटिङ अलि राम्रो भएन नि, आज त खतरा प्लेटिङ गर्नुभएछ नि हजुरले, जस्तो गाजरको हलुवाहरू दिँदा चाहिँ मैले त्यो बोलबाट प्लेटमा खनाउँछु कि यसरी ठक्क गरेर बिचमा अनि गोलो बस्छ, वाह आज त क्या खतरा देखियो भन्नुहुन्छ, ल ल फोटो खिचिहाल भनिन्छ होइन।
उम्, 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 उम्।
सो त्यसरी चाहिँ गर्छौँ हामी।
तपाईँमा जुन एउटा आत्मविश्वास छ नि होइन, एउटा के समान व्यवहार गरोस् सबैले भन्ने नै हो नि त, यसको उद्देश्य त त्यही नै हो होइन त सबैलाई।
अह अह हो हो नि, हो नि, हो,
अनि त्यो त्यस्तो लाग्दा पनि लाग्दैन कसैले केही हुन्छ नि त्यस्तो, कहिलेकाहीँ त्यस्तो र पनि के आफूले यस्तो एउटा उत्साहपूर्वक आफूले गर्दा गर्दै पनि कसै कसैले त्यो हुन्छ नि आफूलाई हर्ट गर्ने त्यस्तो खालको केही भएको छ त्यस्तो घटनाहरू?
अफकोर्स, किन नहुने, त्यो त मैले अहिले जति गफ गरेँ त्योभन्दा बढी चाहिँ त्यस्तो हुन्छ। तर मैले सेयर किन गर्दिनँ भन्दाखेरि चाहिँ म यतिको हुँदा त मलाई यस्तो छ होइन, मैले नेगेटिभ कुराहरू नै सुरुमा सेयर गरेँ भने जो भाइ बहिनीहरू बाहिर निस्किनु नै भएको छैन, उहाँको प्यारेन्ट्सले ल हेर उसलाई त यस्तो छ तँलाई चाहिँ भन्ने टाइपको नजाओस् भनेर चाहिँ म सकेसम्म आफ्नो दुःखहरू चाहिँ सेयर गर्दिनँ कि।
उम्, उम्, उम्,
अभियसली हुन्छ। अब अस्ति भर्खरै म एक ठाउँमा गइरहेको थिएँ, याङ्गोसँग यस्तो मजाले गफ गरेर गएँ, म सेफ हो यो त्यो होइन। अनि लास्टमा के भन्नु उहाँको क्वेसन के, तपाईँ खासमा बिरामी चाहिँ कहिलेबाट हुनुभयो भने यो दृष्टिविहीनलाई चाहिँ बिरामी सोच्यो कि होइन।
उम्। ए।
अनि के बिरामी कहाँ के भएर मलाई भने मैले होइन जस्तो आँखा नदेख्नु भने आँखा नदेख्नु बिरामी हो, मलाई औषधि दिनुपर्ने हो, म आँखा बिरामी भए त घरमा बस्थेँ नि होइन र, तपाईँहरूले कसरी सोध्नुहुन्छ है क्वेसन, मान्छेहरूलाई कस्तो फिल हुन्छ, मान्छेलाई कति हर्ट हुन्छ, अहिले भर्खरै मैले खाना पकाएर खुवाउँछु भनिरहेको छु तपाईँलाई, अनि बरु आँखा देख्नुहुन्न कहिलेबाट भनेर सिधै सोध्ने हो नि त शब्द होइन, तपाईँहरू जस्तोले हामीलाई बिचरा बनाइदिने भन्छु कि म।
उम्, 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 उम्,
अनि मजाले याङ्गो चढेर गइन्छ, पठाउ चढेर गइन्छ, अभियसली पैसा तिर्ने भनेर चढ्ने हो नि त, हो कि भन्नु त।
उम्, उम्। हो त नि, हो।
झरेपछि के भन्नुहुन्छ भने पैसा लिन्न भन्नुहुन्छ कि, तर कस्तो मेरो सेल्फ इस्टिममा हान्नुहुन्छ होइन, उहाँहरूले थाहा पाउनुहुन्न कि म त 100 रुपियाँ लाग्छ नै भनेर चढ्या हो नि त होइन।
ए अँ। उम्, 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 उम्,
हो कुनै बेला मैले झुकेर पर्स बिर्सेको हुनसक्छु होला, ई सेवामा पैसा नभएको होला, त्यो बेला म आफै रिक्वेस्ट गर्छु कि, तर उहाँहरूले मेरो 150 नलिएर आफूहरूलाई खतरा सोचिदिनुहुन्छ, हामीलाई बिचरा बनाइदिनुहुन्छ होइन।
उम्,
अनि सिधा राम्रोसँग हिँडिरहेको छौँ हामी, अनि होइन नि सिधा जानु सिधा जानु भनिदिनुहुन्छ कि मान्छेहरूले सोध्ने हो नि त, अजुम गर्नु हुँदैन क्या बबिता म्याम, किन भन्नु न, मलाई यता लेफ्ट पो छिर्नु छ कि राइट पो छिर्नु छ कि होइन, उहाँले त खुब राम्रो गरे भन्नुभयो नि, अनि म साँच्चीकै सिधा गएँ भने म लोकेसनै क्रस गर्छु कि होइन।
उम्। बाटोमा हिँड्नेहरूले। उम्, उम्, उम्। हो नि। उम्,
त्यस्तो त्यस्तो कुराहरू हुन्छन्। कतिजनाले हामी हिँडिरहन्छौँ, आमा बाउको नि कस्तो मुटु है, यस्तो छोराछोरीलाई पनि त्यसरी छोडिदिने, त्यो उहाँहरूको त्यो भनाइ के, मेरो आमा बुवाले नछोडेको भए आज तपाईँहरूसँग म यसरी बसेर गफ गर्थेँ र होइन, म पनि घरमा बोझै हुन्थेँ कि साँच्चीकै रियल वर्ल्डमा होइन।
उम्। हो नि।
किन भन्दा काम नगरे भने त आँखा देख्ने होस् कि नदेख्ने होस् परिवारको लागि दुःखै हो नि त होइन। तपाईँ पनि काम नगरे घर बस्या भए हजुरलाई अहिले जसरी जुन खालको रेस्पेक्ट त्यो कसैले पनि कसैलाई गर्दैन कि, किनभने मान्छेले मन पराउने भनेको मेरो काम हो कि होइन, मलाई त एकछिनलाई मन पराउने हो बिचरा भनेर होइन।
एक्ज्याक्टली। मान्छेलाई होइन कामलाई हो। उम्,
अनि त्यस्तो कुराहरूले एकदमै हर्ट हुन्छ, अभियसली हुन्छ। हिँड्दा हिँड्दा कहिले कहिले म ठोक्किन्छु, लड्छु, कहिले कहिले कुकुरले टोक्छ होइन।
उम्,
त्यो कुराहरू म सकेसम्म सेयरै गर्दिनँ कि, किन भन्दा मान्छेहरूलाई देख्यो ऊ यस्तो हुन्छ, मैले त भनेकै हो नि, त्यो मेरो पोजिटिभ यति बेर कुरा गरेँ नि, यसमा मान्छेको ध्यान जाला नजाला, अहिले जुन कुरा गरिरहेको छु नि यो विषयमा तपाईँकोमा कमेन्ट्स आउँछ आउँछ कि हेर्नुहोस् न।
उम्।
सो त्यस्तो छ कि हाम्रो नेपाली समाजको सोच नै होइन।
नराम्रो कुराहरू केही छ भने त्यसैलाई लिने।
त्यसैलाई लिने कि ऊ त्यही त मैले भनेकै थिएँ नि, यस्तो खतरा त हुनै सक्दैन नि, उसले गफ लाएको थाहा पायो नि त लास्टमा भनेर अब अघिको मेरो कुरालाई सुन्दिनन् के।
उम्,
त्यस्तो हुन्छ क्या मान्छेहरू।
तर मलाई तपाईँको आत्मविश्वास होइन, तपाईँको जुन छ नि, मैले जतिपल्ट भेटेँ मलाई यस्तो फिल हुन्छ कि त्यो कस्तो गौरव फिल हुन्छ के हुन्छ नि त्यो आहा भने जस्तो है।
हजुर,
तपाईँले जहिले पनि क्या जुन प्रकारको एउटा एकदम पोजिटिभिटी होइन, तर त्यो हुँदाहुँदै पनि कति कुराहरू के अरूले नहोस् भनेर, तर यहाँसम्म पुग्नको लागि कहिलेकाहीँ आफूलाई लुकाएर हुन्छ नि, भित्र कति कुराहरू लुकाएर अनि बाहिर चाहिँ नि अर्कै कुराहरू हुन्छ नि, राम्रो राम्रो कुराहरू गरौँ भन्दा भन्दा पनि कहिलेकाहीँ टुटेको फिल पनि कहिलेकाहीँ हुन्छ होला त्यस्तो।
गाह्रो छ। देखाउनु पर्छ। एकदम एकदम। जस्तै अब रेस्टुरेन्टकै कुरा गरौँ न होइन, मेरो साथीले मलाई सपोर्ट गरेर खोले नि, हामीलाई कति क्वेसन आउँछ कि एक त हाम्रो जेन्डरको कारणले पनि आउँछ होइन, यिनीहरू बिचमा केही छ र यहाँसम्म पुगे, हाम्रो सोचाइ के।
हजुर।
अनि अर्को के आउँछ भन्दाखेरि आँखा नदेख्नेको नाम बेचेर उसले पैसा कमाइरहेछ होइन, ऊ किचनमा चाहिँ उसले पकाउँदिन, पकाउने चाहिँ उसैले नै हो, तर नदेख्नेको नाम बेचिरहेछ।
ए त्यस्तो क्वेसन त्यहाँ पनि त्यसरी क्वेसन गरिदिने है।
अफकोर्स अफकोर्स। अनि कतिजनाले चाहिँ उहाँलाई नै भन्नुहुन्छ तपाईँलाई त मोज छ है आदेशजी, नविनाजी हुनुहुन्छ भन्यो, खाना बेच्यो। कतिजनाले चाहिँ मलाई तँलाई त कस्तो आनन्द है।
तपाईँहरू साथीहरू मिलेर गरे हो यो?
हुन त उहाँ र हामीले एकअर्कालाई चिन्दै चिन्दैन थियौँ, प्रोफेसनली नै हो होइन।
ए हजुर।
आजभोलि चाहिँ कस्तो इन्फर्मल फ्रेन्ड जस्तो भइसक्यौँ नि त।
त्यस्तो हुन्छ नि सँगै काम गर्दा गर्दा।
त्यो गर्दा गर्दै गर्दा गर्दै होइन, अब हामी त्यस्तो टाइपको एकदम मेरो सबैभन्दा वेल विसर, फ्यामिलीभन्दा नि माथि भनौँ न, मेरो हस्बेन्डको पनि एकदम राम्रो फ्रेन्ड र मेरो पनि राम्रो फ्रेन्ड, हामी सबैले ट्रस्ट गर्न सक्ने खालको त्यस्तो भयो कि। तर अरूले हेर्दाखेरि चाहिँ कस्तो आनन्द है, आदेशजीले सबै काम गर्नुहुन्छ, जस नाम चाहिँ तिम्रो हुन्छ है भनिदिन्छ मलाई पनि होइन। कहिले कहिले त रेस्टुरेन्ट बन्द गरिदियो जस्तो लाग्छ होइन। अब कहिले चाहिँ
त्यो क्वेसन नउठाउनु चाहिँ ठाउँै हुँदैन क्या हो है महिलाहरूलाई धेरै जसो।
क्वेसन अहिले हाम्रो इन्टरभ्यूमा नै क्वेसन उठाउँछ कि होइन, मैले त्यो कमेन्टमा देखेको छु कि म सेफ नेपालमा गएँ हेर्नुहोस् है अडिसनबाट होइन, एकजनाले के भन्ने थाहा छ, यहाँ पनि ब्लाइन्डको लागि कोटा हुने रहेछ र ऊ परी भन्यो क्या होइन।
ए हजुर।
अब ल सोच्नुहोस् त, टिआरपीको लागि गर्ने भएको भए त उनीहरूले मलाई कति माथिसम्म लान मिल्थ्यो होला कि।
ए।
तर म आफै के भने भन्दाखेरि मलाई यो किचन म फ्रेन्डली फिल भएन, आज म इजी डिस बनाउँछु, म जानी जानी आउट हुन्छु भनेर पनि म आउट भएको छु, किनभने मान्छेले मलाई चिनिसक्यो होइन, अब मलाई जबरजस्ती माथि तानिदिनु नै छैन कि। अनि सन्तोष शाहले भन्नुभएको थियो कि नविनाजी तपाईँले चाहेको भए अझै एक दुई स्टेप माथि चढ्नुहुन्थ्यो भन्नु। होइन सर, अब मलाई चाहिँ मेरो रेस्टुरेन्ट अगाडि बढाउनु छ, मान्छेले चिनिसक्यो म को हो, म के गर्न सक्छु भन्ने, मलाई बिचरा बनेर त जानै छैन। तर त्यहाँ पनि त्यस्तो कमेन्ट्स देखेँ कि, सो त्यस्तो त जसले नि भन्छ कि तपाईँ हामीलाई नि आउनेवाला छ कि यो क्वेसन चाहिँ।
आशा गरौँ होइन, त्यो एउटा तपाईँको जुन एउटा आत्मविश्वास छ र एउटा के यो दृष्टिविहीनहरूलाई हेर्ने दृष्टिकोण चाहिँ राम्रो होस् भनेर जुन गरिरहनु भएको छ नि, त्यसको चाहिँ नि त्यो जति प्रशंसा गरे पनि कम हुन्छ क्या।
हजुर
यहाँले जुन हुन्छ नि आफूलाई बनाउने कोसिस होइन, आफूलाई राम्रो गर्ने, आफ्नो कामबाट चिनियोस् भन्ने होइन, आफ्नो अब कतिले चाहिँ नि अब जसले जे भन्नेसँग के मतलबै भएन होइन, त्यो भन्नेले भन्दै गर्छ, केही ठुलो कुरा पनि मतलब हुन्छ नि त्यसलाई अब सामान्य रूपमा लिँदै जानुपर्छ।
हजुर, हो हो हो,
अरू किसिमको ह्यारेसमेन्टहरू के मैले सुने चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो अपाङ्गता भएको महिलाहरूलाई चाहिँ अलिकति बढी हुन्छ नि, अरू किसिमको ह्यारेसमेन्टहरू पनि खप्न पर्ने।
हजुर, हुन्छ, एकदम हुन्छ। अब मैले धेरै ठाउँमा सेयर पनि गरिसकेको छु धेरै कुराहरू होइन। आजभोलि त अलिक कम भयो, किनभने आजभोलि त हामी त अब सेयरिङ एपहरू युज गरेर बुकिङ गरिन्छ नि त।
हो,
नत्र पहिला गाडीहरूमा जाँदाखेरि जस्तो सबैजना त्यस्तो हुँदैन, तर फाइदा उठाउनेहरू अभियसली हुन्छ। हात सार्वजनिक बसमा अथवा हिँड्दै गर्दा यहाँ हात समाउनु पर्ने मान्छेले यसरी समाएर यतासम्म हात ल्याइदिन्छ होइन, कुमबाट तल।
सार्वजनिक बसमा।
अनि त्यसपछि चाहिँ अब कतिजनाले चाहिँ ल अब मलाई त कस्तोसम्म परेको छ नि, एकचोटि म गाडीबाट झरेँ अनि एकजना ठ्याक्क मलाई हक गर्यो क्या, सो अनि ल जाउँ भन्दै हिँड्यो। मैले त सोचेँ मेरो कोही साथी होला भने होइन, उसले मलाई चिनेकै रहेछ त, म त मैले उसलाई चिनेकै छैन, तर उसले मलाई देखिरहेको रहेछ कि एभ्री डे गएको होइन। तर उसको त्यो होइन नि त, उसलाई चाहिँ कति न छुन पाएपछि म ठुलै मान्छे भएँ भन्ने भयो होला होइन, त्यो फाइदा उठाउन खोजे हो नि त रोड क्रस गराउने बहानामा। अनि पछि चिने को हो यो भनिसकेपछि तपाईँ कता जानु, तपाईँलाई थाहै छैन जब म कता जाने, किन यसरी गर्नुभयो भने होइन। अनि कतिले चाहिँ गाडीमा बस्यो बस्यो अनि यसरी हुन्छ नि आफ्नो त्यो मतलब अब त्यो यस्तो पाखुराले चाहिँ हाम्रो ब्रेस्टतिर छुन खोज्ने त्यस्तो टाइपको एकदमै फाइदा उठाउन खोज्छ। तर म चाहिँ एकदमै त्यस्तो कुरामा चाहिँ होइन, मलाई चाहिँ एकदम प्रतिकार गरिहाल्नुपर्ने कि। म त एकजनाले मसँग सँगै बसेको सिटबाट लडाइदिएको पनि छु कि तल, अनि के गरेको भनेको नि तपाईँले यत्रो बेर के गर्नुभएको थियो र भनिदिन्छु कि म चाहिँ होइन।
ए।
म प्रतिकार चाहिँ गरिहाल्छु, तर डर चाहिँ लाग्छ कि कहिलेकाहीँ, किनभने पछाडि मान्छे आइरहेछ कि आफूले त देखिन्न नि त। अनि ला त्यो मान्छेले अघि त्यस्तो गर्यो, त्यो आयो कि होइन, अथवा गाडीमा कसैले नराम्रो ठाउँमा टच गर्दा मैले कराएँ, अनि त्यो मान्छे नि मसँगै झरेर हिँडेको पो छ कि। अनि कतिचोटि त्यस्तो भएको पनि छ, बाटो देखाइदिन खोज्ने नि त रातिमा, अनि मलाई थाहा हुन्छ उसले ड्रिङ्क्स गरेछ होइन, म सिधै जान सक्छु भनेर गयो, अनि पछि पछि आइरहेको हुन्छ, हो बहिनी उता जा उता भनिदिने कि। अनि ला यो त मैसँग आयो भनेर झन् दौडिने क्या म, दौडिँदा त ठोक्किन नि सक्छु नि त।
त्यसको लागि चाहिँ मैले फेरि फाइट ब्याकको ट्रेनिङ पनि लिएको छु है। लिन चाहिँ मान्छेहरू डराउँदा हुन्छ, सो सेल्फ डिफेन्स पनि आउँछ मलाई।
ए ए ए हजुर।
त्यही भएर मलाई त्यस्तो धेरै डर त होइन होइन, तर दृष्टिविहीन भएकै कारणले कहिलेकाहीँ हामीले नदेखिकन केही त्यस्तो होला कि भन्ने काहीँ न काहीँ मनमा त हुन्छ नै अभियसली। हजुर,
त्यसले गर्दा पनि हाम्रो सेफ सिटी, सेफ प्लेसहरूको चाहिँ एकदमै जरुरी छ होइन।
एकदम एकदम हो।
कसरी उ गर्ने भने अब आजभोलि त धेरै जसो अब सिसिटिभी क्यामेराहरू भएको कारणले गर्दाखेरि पनि सजिलो छ।
अँ,
तर त्यो जुन यहाँले लिनुभयो नि त्यो सेल्फ डिफेन्सको, त्यो चाहिँ सानैमा लिएको कि पछि?
हजुर, हो। पछि भनौँ न कति भयो, 5-7 वर्षै भयो होला, त्यस्तो धेरै भएको छैन। हजुर।
ए, त्यो चाहिँ हामी खास सबै महिलाहरूलाई नै जरुरी छ है।
अँ, एकदम एकदम। म त के भन्छ, पाउँछु भने त कराटे ट्रेनिङ पनि लिनु मन छ कि मलाई। तर आजभोलि त अब शरीर पनि अलिक मोटाएँ, पहिला पो अलिक दुब्लो फुर्ती फार्ती थियो होइन।
छैन, त्यस्तो मोटो त देख्दैन त।
आजभोलि चाहिँ अलिक केही नगरे पनि थकाइ लाग्छ, किनभने त्यो बाइकमा हिँड्ने बानी पऱ्यो नि त, अनि वकिङ गर्ने अल्छी लाग्दो भइसक्यो नि त। नत्र मलाई हो, त्यस्तो हो, त्यस्तो।
आजभोलि चाहिँ धेरै जसो त्यो सेयरिङ राइडमा त्यसरी उ गर्नुहुन्छ नि होइन, त्यो उसमा जस्तो भनौँ न अब पठाओ याङ्गो यस्तो यस्तोमा चाहिँ प्रायः त्यसरीमै हिँड्ने हो।
अँ,
अनि हाम्रो त्यो सबै कुराहरू चाहिँ नि मोबाइलबाटै यहाँहरूले सबै टेक्नोलोजीले के भनाइ गरेको छ, टेक्नोलोजीले एकदम फरकै भयो, सजिलो भयो धेरै।
हजुर, हो एकदम। अभियसली अभियसली एकदमै धेरै हेल्प गरिरहेको छ। म त अब आफै बुकिङ गर्छु होइन, किन भन्दाखेरि हाम्रो यो स्मार्ट यो एन्ड्रोइड र आइफोनहरूमा चाहिँ सेटिङभित्र एउटा एक्सेसिबिलिटी भन्ने एप हुन्छ कि, त्यसभित्र गयो भने टक ब्याक, भोइस ओभर भनेर साउन्ड हुन्छ।
हजुर। ए हजुर। हो।
त्यसलाई अन गर्यो भने चाहिँ तपाईँले जुन कुराहरू हेरेर गर्नुहुन्छ मैले चाहिँ सुन्ने भयो कि। जस्तो मैले ए भन्नेमा छोएँ भने ए भनेर त्यहाँ छुँदाखेरि साउन्ड पनि आउँछ, अनि छोड्यो भने त्यहाँ लेखिन्छ पनि कि। सो त्यसरी अब म त कम्प्युटर नै चलाउँछु अभियसली होइन, किनभने अब अहिले एनजिओ नै चलाएर काम गरिरहेको छु भनिसकेपछि त हाम्रो त मोबाइल त एभ्री डे। मलाई चाहिँ फेसबुकहरूमा मान्छेहरूले कुनै पनि मेरो कुराहरूमा कमेन्ट्सहरू गरेको हेर्न मन लाग्छ, मलाई नि अरूहरूकोमा कमेन्ट्सहरू गर्नु मन लाग्छ। आजभोलि चाहिँ फेसबुकले नि भनिदिन्छ, जस्तो तपाईँले कुनै ड्रेस लगाएर फोटो राख्नु भएको छ भने image one person white dress smiling posing standing near in front of the tree यसरी भनिदिन्छ।
A
अनि मैले चाहिँ जस्तो मेरो कोही साथीले व्हाइट ड्रेस लगाएको थाहा पाएँ अरे नि त, अनि looking so beautiful in white my dear भनेर यसरी कमेन्ट गर्छु कि। अनि उनीहरूले नि मलाई चाहिँ स्टिकर कमेन्ट गर्ने मान्छेहरू चाहिँ झ्याउ लाग्छ कि, कन्छ यति टाइम दियोस् न होइन,
मलाई पनि मन पर्दैन खास भन्यो भने होइन, युजुअली म पनि गर्दिनँ स्टिकर कमेन्ट चाहिँ।
म अलिकति भित्रै गइसकेपछि त लेखोस् न हो, आफ्नै मान्छे भनेर त पोस्ट गरा हो, हेरोस् भनेरै गरा हो, अलिकति औँलालाई दुःख दिए हुने नि, वाउ लेखे त के जान्छ र भन्ने जस्तो लाग्छ कि मलाई।
भनेपछि टेक्नोलोजीले धेरै कुराहरू सजिलो बनाएको छ है।
हजुर, हो नि।
भनेपछि यहाँको चाहिँ नि अर्को भनेपछि संस्था पनि चलाउनुहुन्छ, के गर्छ यहाँको संस्थाले?
हजुर। सो मेरो संस्था चाहिँ सपोर्टिभ एक्सन टुवर्ड्स ह्युम्यानिटी साथ भनेर छ।
हजुर।
यसले चाहिँ देख्ने र नदेख्ने बिचमा रहेको दूरीलाई कम गर्न काम गर्छ।
ए
अब हाम्रो कुकिङ, एसआरएचआर अनि इन्टरपर्सनल स्किलदेखि लिएर यो वर्ष चाहिँ हामीले प्यानल डिस्कसन चलाइरहेछौँ।
ए
अनि एभ्री प्यानल डिस्कसनको चाहिँ मैले नै गरिरहेको छु मोडरेटर, र different different audience, different different guest हुनुहुन्छ, जसले गर्दा एउटा त मेरो अर्गनाइजेसनको भिजिबिलिटी बढ्यो, अनि अर्को चाहिँ उहाँहरूलाई मेरो रेस्टुरेन्टमा ल्याइसकेपछि मैले बनाएको खानेकुरा पनि खुवाउन पाएँ।
वाउ।
हेर्नु नि कति फाइदा छ कि होइन, हामीले सोच्न जान्नु पऱ्यो कि।
हो नि, हो नि।
अनि अर्कोलाई चाहिँ ल म चाहिँ खाना मात्र पकाउँदिनँ है, म प्रोग्राम पनि राम्रै चलाउँछु भन्ने पनि पऱ्यो। भनिसकेपछि एक त मेरो मार्केटिङ भइरहेछ, अनि मसँग कति धेरै अडियन्स हुनुहुन्छ होइन, र मलाई फुड डेलिभरीको लागि कति धेरै कुरा आइरहेको हुन्छ, र म आफै पनि त, किनभने म त प्रोफेसनली केही जब गर्दिनँ नि त, उहाँहरूले कुनै प्रोग्राम गर्नुभयो भने मलाई पनि एज अ कन्सल्टेन्ट हायर गर्नुहुन्छ होइन।
हो हो।
यसरी गरेर चाहिँ हामीले अहिले टेवाबाट सानो प्रोजेक्ट छ, अनि 8वटा प्यानल डिस्कसन छ कि यो वर्ष। सो हामीले 4वटा चाहिँ गरिसक्यौँ।
ए वाउ।
अनि यो जेनजीको आन्दोलन सकाउन साथ 2वटा गरेका थियौँ मिडिया पर्सनहरूलाई ल्याएर नै। सो त्यसरी त्यसरी चाहिँ एकदम नयाँ नयाँ कुराहरू चाहिँ मलाई गर्नु मन लाग्छ कि। हजुर
गजब गजब। अनि यही बिचमा यहाँको चाहिँ बिहा पनि भयो?
हजुर। बिहे चाहिँ म ठ्याक्कै युएसबाट फर्केपछि भयो।
ए हजुर।
अनि म र मेरो हस्बेन्ड हामी चाहिँ दुवैजना भिजुअली इम्पेयर्ड हो। अहिले चाहिँ हाम्रो चाहिँ एरेन्ज म्यारिज, एकदम एकदम एरेन्ज म्यारिज।
कसरी भेट भएको थियो? ए हो र?
सुरुमा चाहिँ दुवैजनाले ल न त ठिकै छ, अब नेपालको कन्टेक्स्टमा कास्ट मिल्यो, अब आमा बुवा खुसी हुनुहुन्छ भने गरिदिउँ न त भनेर गरेको। अहिले चाहिँ उहाँ नै मेरो एकदमै ग्रेट सपोर्टर होइन। अफकोर्स मेरो रेस्टुरेन्टको साथी अर्को एकजना हुनुभयो भने, अनि लाइफ फ्रेन्ड अर्को मेरो उहाँ हुनुभयो होइन। सो उहाँ दुईजनाले गर्दाखेरि चाहिँ मैले आफ्नो जे काम पनि गर्न सक्छु कि। अब अहिले चाहिँ रेस्टुरेन्टमा अरूलाई मैले खाना पकाएर खुवाउँछु, मलाई चाहिँ उहाँले पकाएर खुवाउनुहुन्छ कि घरमा।
ए श्रीमानले।
जब कि हजुर श्रीमानले, जब कि बिहे
He so proud of you पनि रहेछ, उहाँले अस्ति बोलेको पनि मैले सुनेँ होइन।
हजुर अँ गर्नुहुन्छ।
हजुर। ए उहाँले नै प्रायः उहाँले
अनि के अरे उहाँले चाहिँ सुरुमा के भन्नुभएको थियो भने, म खाना पकाउन र लुगा धुन चाहिँ नलाऊ है मलाई भन्नुभएको थियो।
बिहा गर्दाखेरि?
बिहेको बेलामा त हस् भने मैले होइन, त्यति बेला नै किन सबै कुराहरू गर्ने, मायाले जित्दै गयो जित्दै गयो, अनि त कालु यस्तो गर्नु न भन्छु म, अनि गरिहाल्नुहुन्छ।
अँ। ए
हजुर।
तपाईँहरूको बच्चा चाहिँ
छैन, हाम्रो चाहिँ अहिले बेबी प्लानिङ चाहिँ खासै गरेको छैनौँ। सो किन भन्दाखेरि आफै मलाई के लाग्छ भने आफू नै राम्रोसँग सेटल हुनु पऱ्यो, अनि यदि बच्चा भइसकेपछि चाहिँ उसलाई टाइम चाहिँ दिन सक्नुपर्छ जस्तो लाग्छ कि होइन, एटलिस्ट 1-2 वर्ष भइसकेपछि भए पनि चाहिँ त्यति चाहिँ गर्नुपर्छ जस्तो लागेर हामी अहिले दौडमै छौँ भनौँ।
आफ्नो करियर होइन, सबै कुराहरू छ नि त।
हजुर। अँ।
अब यहाँलाई चाहिँ नि यस्तो के खास के गर्न मन छ अब चाहिँ, जस्तो यस्तो उत्साह छ क्या यहाँको, हुन्छ नि, यो पनि गरौँ, त्यो पनि सिकौँ, यो पनि गरौँ होइन, हुन्छ अब सबैतिर त गरेर साध्य पनि छैन होइन, सकिँदैन पनि, तर पनि के अब यो चाहिँ मैले गर्नै पर्छ भन्ने खालको त्यस्तो खालको त्यस्तो के छ?
हजुर। हजुर। सकिँदैन पनि। अँ। होइन, मलाई एउटा यस्तो समाज हेर्नु मन छ जहाँनिर चाहिँ मेरो दृष्टिविहीनतालाई सुरुमा नहेरियोस्। तपाईँ र म हामी एउटै प्लेटफर्म सेयर गरेर हामीले सेम कामहरू गर्दाखेरि चाहिँ मान्छेले बबिताजीलाई बोलाओस् कि नविनालाई बोलाओस् होइन, उहाँहरूलाई फरक नपरोस्। र मेरो ड्रिम भनेको त of course all blind run restaurant open गर्ने नै हो, किनभने अन्य अपाङ्गता भएकाहरूले त रेस्टुरेन्टहरूमा काम गरेको हामीले देखेका छौँ, भिजुअली इम्पेयर्डले गरेको त्यसरी देखेका छैनौँ होइन।
ए
सो त्यो गर्नु छ र मेरो अर्गनाइजेसनबाट चाहिँ देख्ने र नदेख्नेलाई सँगै ल्याएर चाहिँ हामी सबैजना सँगै मिल्यो भने झन् छिटो यो समाजमा चाहिँ चेन्ज ल्याउन सक्छौँ होइन। इक्वल प्लेटफर्महरू चाहिँ प्रोभाइड गर्नुपर्छ। जस्तो अहिले हजुरले आँखा देख्नु भएको छ, मैले छैन, तर मेरो कुराहरू कति धेरै आँखा देख्नेले सुन्नु भएको छ होइन।
हो नि।
र मैले पनि हजुरहरूसँग कुरा गर्दा हजुरहरूले हामीप्रति कस्तो खालको क्वेसन सोध्नु हुँदो रहेछ त भनेर नि म इन्टरभ्यूहरूमा आउँछु कि, किनभने मलाई त बुझ्नु छ नि त। हजुरले क्वेसन सोधेको भनेको त हजुरको आफ्नो मात्रै दिमाग होइन, हजुर त एउटा प्रतिनिधि पात्र हो होइन। हाम्रो बारेमा मान्छेले के सोध्छन् त्यो विषयमा हजुरले बुझ्न खोज्नु भएको हो नि त। सो यसरी गर्दाखेरि चाहिँ हामीले एकअर्कालाई चाहिँ ब्रिजिङ the gap गरिरहेछौँ जस्तो लाग्छ कि बिट्विन ब्लाइन्ड एन्ड साइटेड। यही नै हो मेरो उद्देश्य।
तर तपाईँ कस्तो ब्रिलियन्ट हुनुहुन्छ क्या, कति मान्छेहरू मलाई एउटा चाहिँ अचम्म लाग्छ है यहाँहरूको एउटा कुरा चाहिँ कस्तो भने नि, कस्तो मान्छे चिन्ने के, जस्तो हामी चाहिँ कति मान्छे बिर्सिन्छ के,
हजुर। ल, यसमा चाहिँ मैले हजुरलाई रोकेँ अनि अलिकति के भन्छु भन्दाखेरि यो मान्छेहरूलाई एकदमै यो मिसकन्सेप्सन भयो कि, सरी टु से होइन, तर एकदम राम्रो क्वेसन ल्याउनु भयो, प्लिज यो चिज चाहिँ नकाटिदिनु होला है।
यो मिसकन्सेप्सनै हो। हजुर।
एकदमै राम्रो कुरा ल्याउनु भयो हजुरले है। सो मान्छेलाई के लाग्छ भने हामीले आवाजले चिन्छौँ होइन, कस्तो आवाज बिर्सिँदैनौँ भन्ने लाग्छ नि, हो होइन, हो हामीले आवाजले चिन्छौँ, तर हामीले आवाजले नै चिन्छौँ भनेर त्यसमा चाहिँ तपाईँहरू ढुक्क नहुनु, किनभने कहिले कहिले उस्तै आवाजहरू धेरै पनि सुनेको हुनसक्छ।
अँ। हो, मलाई त त्यही नै लाग्छ। ए।
म अझ केमा खुसी हुन्छु भन्दा तपाईँले मलाई भेट्नुभयो, नविनाजी नमस्ते म बबिता हो है भन्नुभयो भने म अझै धेरै खुसी हुन्छु कि तपाईँले मलाई चिन्नुभयो नविनाजी भन्नुभयो भने हजुरले मलाई स्ट्रेस दिइरहनु भयो कि खासमा होइन। कहिले कहिले मैले नचिने नि हुन सक्छु नि त।
ए।
जस्तो फर इक्जाम्पल हजुरले कसैको अनुहार हेर्नुभयो होइन, अर्को मान्छे यो मान्छेलाई कहाँ देखे जस्तो लाग्यो भन्ने हुन्छ, तर ठ्याक्कै याद हुँदैन नि, हो किन भन्नुहोस् त।
हो, हो।
हामीलाई पनि कहिले कहिले भोइसले त्यो गर्छ, अनि त्यो अगाडिको मान्छेलाई चाहिँ फेरि बिचरा उसले साथीसँग भनेर हेर्नुहोस् है नविनाजीले मलाई चिन्नुहुन्छ भनेर हजुरले भन्नुभयो अरे, मैले त्यति बेला नाइ भन्यो भने त तपाईँलाई पनि कस्तो नराम्रो फिल हुन्छ, अनि म आफै पनि स्ट्रेसमा गएँ होइन। सो यो एक्सपेक्टेसन चाहिँ प्लिज नराखिदिनुहोस् भन्छु म अरूलाई पनि। हामीले धेरै समयसम्म गफ भएको मान्छेलाई अभियसली चिन्छौँ, तर एकैचोटि आवाज सुन्यौँ भन्दैमा सबैले सधैँ चिन्छ भन्ने हुँदैन होइन। हाम्रो पनि दिमाग नै हो, हामीले त्यो कन्सन्ट्रेट अलिक बढी गर्ने भए भएर मात्रै हो। तर सकेसम्म तपाईँ आफै आएर नविनाजी म यो हो भनिदिनु भयो भने चाहिँ we are more than happy. किनभने कतिले के भन्छ, मैले 10 वर्ष अगाडि बोलेको उहाँले आज पनि चिन्नुभयो भन्यो, त्यो त कोइन्सिडेन्ट पऱ्यो, मैले चिनिनँ भने कस्तो लाग्छ भन्नु त तपाईँलाई हेत्तेरी भन्ने हुन्छ नि त। सो यो कुरा चाहिँ प्लिज सबैसम्म पुगोस् भन्छु कि। अनि आजभोलि चाहिँ मैले अरूलाई चिने पनि तपाईँले मलाई चिने जस्तो त लाग्यो, नाम भने अझै राम्रो भन्छु कि म चाहिँ होइन। त्यो भनेको चाहिँ एउटा अवेरनेस हो भन्छु कि म। सो हो
खास त त्यो हामी सबैलाई त्यस्तो हुन्छ नि, थाहा छ, किनभने कसैले आएर मलाई चिन्नुभयो भन्यो भने चिनेकै जस्तो मान्छे लाग्यो भने पनि ला मैले चिनेको मान्छे होइन है क्या हो जस्तो फिल भइदिन्छ के।
कस्तो स्ट्रेस हुन्छ होइन।
हो, हो।
हजुरहरू आफै फिल गर्नु साँच्चीकै एकचोटि आँखा चिम्म गरेर। अनि कति धेरैजनाको यो अजुम्सन, एकदम राम्रो क्वेसन ल्याउनु भयो, म यसमा अलिक धेरै नै बोलेँ। अनि कतिले के भन्नुहुन्छ भन्दाखेरि तपाईँको अनुहार त मलाई निर्मलाजीको जस्तो लाग्यो, तपाईँको अनुहार त सीताजीको, एउटा एक्जाम्पल हो है यो चाहिँ होइन, कसैको नामसँग तपाईँहरूलाई त्यो लागेकै होइन कि तपाईँहरू म आँखा नदेखेपछि निर्मला नै सोचिदिनु भयो।
होइन, ठिक छ।
यो मैले चाहिँ यो एकदमै धेरै आउने क्वेसन के मलाई होइन।
ए, अँ,
अनि सिधै हजुरको नाम के हो भन्नुहोस् कि, तपाईँलाई मैले दाङमा देखाएको थिएँ भन्नुहुन्छ, जब कि म त्यो दाङमा गएकै छैन कि। आँखा नदेख्ने हुँदैमा सबैको अनुहार एउटै हुँदै हुँदैन। अनि यो कुरा उहाँहरूलाई गरेर उहाँहरू नै फेरि अर्को होइन तपाईँलाई फिल नभयो तर फेस त मिल्छ मिल्छ भनिदिनुहुन्छ कि। अनि मैले अरू आफूसँग मिल्ने अरूलाई सोध्छु नि त साँच्चै मिल्छ नि त, होइन उनीहरूलाई त्यस्तो गरे हो भन्ने होइन। सो हामीलाई अजुम्सन प्लिज अजुम नगरिदिनु होइन। उहाँ मभन्दा खत्रै मान्छेसँगै कम्पेयर गर्नुभयो होला तपाईँले होइन, तर म त्यो होइन नि त।
तर
सिधै मेरो नाम सोध्नुहोस् होइन, हजुरलाई मैले कहीँ देखा हो र भन्दा it's okay होइन, तर तपाईँ यो नै हो, तपाईँलाई मैले त्यहाँ देखेको, यो कतिले त कमेन्टमै भन्नुभएको छ त्यो मेरो सोसियल मिडियामा आउँदाखेरि उहाँ म्यामलाई मैले दाङमा ब्याङ्कको लाइनमा देखाएको थिएँ, जबकि म दाङमा गएकै छैन कि होइन। सो यो अजुम्सनलाई किन भन्दाखेरि हामीले चाहिँ जस्तो अब कतिजनाले म गाडी चढेँ, आउनुहोस् म तपाईँको अफिस छोडिदिन्छु भन्नुहुन्छ, कहाँ भन्यो नि भ्रिकुटी मण्डप होइन।
उम्, उम्।
प्लिज यो बानीलाई एकदमै कम गरौँ भन्छु कि म। आँखै देख्नेलाई पनि सबैको आफ्नो आफ्नो वर्क हुन्छ होइन। म आँखा देख्दिनँ भन्दामा मेरो अफिस भ्रिकुटी मण्डप हुनैपर्छ भन्ने छैन।
त्यो अपाङ्गता उसको अपाङ्ग सङ्घको होइन, अपाङ्गता अपाङ्ग महासङ्घको कारणले गर्दाखेरि अँ।
त्यो धेरै अफिस छ कि अपाङ्ग महासङ्घ छ नि त, र म त्यहाँ आबद्ध हुनैपर्छ भन्ने पनि छैन कि। It's okay, भएको मान्छेलाई नराम्रो भनेको होइन, तर मेरो आफ्नै छुट्टै कन्सेप्टमा हिँडिरहेको होला नि त म होइन। सो तपाईँ नेत्रहीन सङ्घमा हुनुहुन्छ है, मैले तपाईँलाई त्यहाँ देखाएको थिएँ, जब कि म गएकै छैन होइन।
उम्,
त्यो नभन्नुहोस् के, तपाईँ कहाँबाट आउनुभयो, हजुरको घर कहाँ हो नै भन्नुहोस् के सिधै। म चाहिँ यसको लागि चाहिँ एभ्री कलेजहरूमा पनि जान्छु कि एक वर्षदेखि चाहिँ, अनि टिचर र स्टुडेन्टलाई सँगै राखेर अनि Don't do अजुम्सन भनेर अनि त्यस्तो क्लासहरू लिन्छु।
उम्, उम्। ए अवेरनेसको लागि? उम्,
एकदमै राम्रो भएको छ यसले गर्दा। मेरो प्यानल डिस्कसनहरूमा चाहिँ त्यहाँको स्टुडेन्टहरू पनि आउनुहुन्छ प्रायः होइन।
उम्,
अनि यो कुराहरू चाहिँ मिसकन्सेप्सनहरू चाहिँ अलिकति ऊ हुँदै पनि गएको छ फराकिलो। अब कतिजनाले बाटोमा गीत गाउँछ, अहिले हेर्नुहोस् है, हजुरले मलाई देख्दा खतरा सोच्नुभयो होइन, म तपाईँसँगै हिँडिरह भए पनि मान्छेले मेरो हातमा आएर पैसा राखिदिएको छ कि, म आँखा देख्ने साथीसँगै हिँड्दा पनि उहाँलाई दिनुहोस् न भनेर।
उम्, अँ। ए।
ल सोच्नुहोस् त मलाई कस्तो फिल हुन्छ होला होइन। अनि म सरर हिँडिरहेको छु, कसैले चाहिँ आउनुहोस् तपाईँलाई ऊ त्यहाँ लगिदिन्छु भनेर त्यो जसले गीत गाइरहनु भएको छ नि दृष्टिविहीनहरूले, ल तपाईँको साथी आयो भने त्यहाँ लगेर उभ्याइदिनुहुन्छ कि, सोध्ने हो कि तपाईँ कहाँ जानुहुन्छ भनेर है।
उम्, उम्, उम्,
म कस्तो इमोसनल पनि भइरहेको छु कि बबिताजी, अहिले मैले सेयर गर्दा होइन, मलाई भित्र एकदमै नराम्रो नै फिल भएको छ, तर यो कुराहरू सेयर हुनुपर्छ भनेर नि भनेको एकदम एकदम प्लिज है, म जो हो त्यही नै बुझ्नुहोस् के है
उम्। हो, यो कुरा हामी सबैले थाहा पाउनु एकदमै जरुरी छ क्या, एकदमै जरुरी छ होइन? र हो नि, अनि अरू पनि के अरू यस्तो मिसकन्सेप्सनहरू के छ जुन यहाँहरूलाई बुझ्नलाई हामीले जरुरी छ होइन, त्यस्तो मिसकन्सेप्सन कन्सेप्सनहरू हटाउनको लागि?
एकदम। सो मलाई कस्तो गाह्रो नै भयो होइन। अरू चाहिँ त्यही नै हो। अरू चाहिँ अब अनि फेरि अर्को चाहिँ मलाई एकदमै खतरा नै नसोच्नुहोस् कि मैले के म कुकिङ गर्छु, that's all.
उम्, उम्,
तपाईँहरू पनि कतिलाई आउँछ भने तपाईँहरू पनि कुकिङ गर्नुहुन्छ। म आँखा नदेख्दैमा म खतरा सेफ चाहिँ होइन, म पनि सिम्पलै हो, अरू जस्तै हो।
उम्,
मैले आफूले लिपस्टिक लगाएँ भन्दैमा मान्छेहरूले मलाई खत्रै सोचिदिनुहुन्छ होइन।
उम्,
अनि त्यसपछि अब कुनै कुरामा चाहिँ मेरो चाहिने भन्दा बढी तारिफ गरिदिनुहुन्छ होइन।
उम्,
अब हामीलाई कस्तो प्रब्लम छ कि बबिताजी, हामी टिपटप परेर हिँड्यो भने मान्छेले के भन्छ, नदेखे पनि कस्तो नक्कल पार्न मन लाग्यो है भन्छ होइन।
उम्,
अब म जस्तो छु त्यस्तै यतिकै ह्या भनेर गर्ने, बिचरा आँखा देख्दिनँ कसले भनिदियोस् त।
उम्,
सो यो गरे नि सुख छैन, त्यो गरे नि सुख छैन।
उम्।
म त त्यही भएर मलाई जे मन लाग्छ म त्यही गर्छु, तपाईँहरूलाई जे भन्नु मन छ भनिदिनुहोस् होइन, त्यही भनिरहेको हुन्छु।
हो नि, आफूलाई मन लागेको कुरा। उम्,
अनि अब रेस्टुरेन्टमा गएर कहिले कहिले खाना खाँदाखेरि कति कुराहरू त हजुरहरूको पनि कति धेरै नयाँ चिजहरू थाहा नहुनसक्छ नि त, कसरी खाने होइन, अथवा कति कुराको नामै।
हो नि।
मैले फर इक्जाम्पल रेस्टुरेन्टमा गएँ हो, यो कुरा नि मलाई एकदम भन्नु मन छ।
उम्,
मसँग कोही साथी जानुभयो अनि खानेकुराहरू पढिदिनुहोस् न प्राइस सहित भने होइन, अनि प्राइस किन चाहियो भन्छन् कि, मैले पैसा तिर्न नसकेर सोधेको होइन के होइन, मैले त्यो प्राइस हेरे पनि सबभन्दा महँगो चिज खान नि सक्छु, सबभन्दा सस्तो, तर तपाईँहरूले पनि मोमो 150 चाउमिन 250 भनेर त हेर्दै त पढ्ने हो नि, त्यो मलाई भनिदिँदा के हुन्छ र?
हो, मेनुमा। उम्,
भेज मोमो भेज चाउमिन भन्ने ठाउँमा 150 250 नि भनिदिनुहोस् न होइन।
उम्।
उहाँहरूलाई चाहिँ लाज लाग्छ अरे के प्राइस पढ्न, अरूले हामीलाई हेरिरहेको छ, आँखा देख्नेले नि प्राइस, हजुरहरूले प्राइस हेर्नुहुन्न र खाँदाखेरि त्यहाँ त देखिले प्राइस हेरी।
किन नहेर्नु? पहिला प्राइस हेरेरै गरिन्छ नि।
अनि कहिले कहिले साँच्चै मसँग थोरै पैसा भएको हुनसक्छ होइन, अनि त्यहाँको वेटरलाई बोलाएर खानेकुराको भन्दैन, म्याम पैसाको चिन्ता नगर्नु तपाईँ खानुहोस्, चिन्ताको कुरा होइन, मलाई कति लेखाएको छ थाहा त हुनु पऱ्यो नि भन्यो।
उम्, उम्।
अनि त्यो भनेको सुनेर अर्को मान्छेले पैसा तिरेर गइदिरहेछ कि कहिलेकाहीँ यति नराम्रो फिल हुन्छ, त्यो खाना मैले किन खाएँ भन्ने लाग्छ कि, त्यो मैले प्राइस सोधेकै भरमा है।
त्यस्तो खालको फरक व्यवहार चाहिँ नगरिदियोस् भन्ने कुरा।
कस्तो नराम्रो लाग्छ कि मलाई, एकदमै नराम्रो लाग्छ होइन।
उम्,
त्यही भएर एकदमै नर्मली लिइदिनुहोस् कि, मैले पनि तपाईँहरूको आँखाले मेन्यु हेरिरहेको छु, त्यति मात्र बुझिदिए पुग्छ नि त मलाई त।
उम्। तर मान्छेहरूलाई त्यो थाहा भइरहेको हुँदैन क्या कति कुराहरूमा नि, जानी नजानी पनि म यो कुराले चाहिँ उसलाई ह्यारेस भइरहेछ होइन, उसलाई चाहिँ गलत ऊ नराम्रो फिल भइरहेछ भन्ने थाहा नपाई नपाई पनि गरेको पनि हुनसक्छ कतिले चाहिँ।
त्यही भएर चाहिँ मलाई यो कुराहरू एकदमै सेयर गर्नु, मलाई यो आवाजको चाहिँ एकदमै भन्नु मन थियो, thank you भन्छु म होइन।
हजुर हजुर।
कति खुसी हुनुहुन्छ कि मान्छेहरू, अनि त्यसपछि चाहिँ कस्तो खुसी हुँदाखेरि अब कतिलाई चिनिनँ भन्दाखेरि दुखी, उहाँले त अनुहार छामेर थाहा पाउनुहुन्छ, म थाहा पाउँदिनँ तपाईँको अनुहार छामेर तपाईँ को हो भन्ने कुरा।
यहाँ चाहिँ न्यापकिन छ यसले। हजुर हजुर। उम्, उम्,
कोही मसँग बच्चैदेखि हुर्केको छ भने हो, उसको हातले उसको हातहरू छुँदाखेरि दुब्लो पातलोबाट थाहा पाउँछ होला होइन, तर त्योभन्दा उसो भएर मैले मेरै मम्मी नचिन्न सक्छु अनुहार छामेर।
उम्,
त्यो नचाहिने नचाहिने त्यो ओभर अजुम्सन चाहिँ नगर्नुहोस् के, मलाई एकदम प्रब्लम हुन्छ कि त्यसले गर्दाखेरि।
उम्, उम्,
म यतिसम्म अब अरूहरूले देख्दा यस्तो यस्तो खतरा भएर म कति सानो कुरामा इमोसनल हुन्छु कि, म आफै मोबाइल ब्याङ्किङ प्रयोग गर्छु।
हो नि। उम्,
तर ब्याङ्कमा जाँदाखेरि उहाँहरूले के भन्नुहुन्छ भने तपाईँलाई एटिएम दिन मिल्दैन, तपाईँहरूले आफ्नो कोही एकजना साँची लिएर आउनुहोस् ब्याङ्कमा खाता खोल्न भन्नुहुन्छ कि।
उम्, उम्,
मेरो पैसा राख्नलाई मैले अरूलाई किन ल्याउने, आज मैले 10,000 राखेँ कि 20,000 राखेँ भनेर बताउनको लागि होइन। उहाँहरूले चाहिँ ब्याङ्कको प्राय रुल हो यो होइन भनेर हो, म बुझ्छु ब्याङ्कमा के भनेको छ भन्दा जसले सिग्नेचर गर्न सक्दैन, जसले ल्याप्चे लाउँछ उसले चाहिँ होइन के भन्छ अरे, उसले चाहिँ मोबाइल ब्याङ्किङ पाउँदैन भन्छ।
उम्,
म त गर्छु नि त सिग्नेचर, बाङ्गो टिङ्गो जस्तो भए पनि त म आफै प्रेजेन्ट भइसकेपछि त उहाँहरूले मलाई दिनु पर्यो नि त होइन।
अँ।
यो कारणले म कति ठाउँमा एकदम यति नराम्रो, मेरो हस्बेन्डले पैसा राख्न जानुभयो, साँची लिएर आइज भन्दा म गएँ, म गएपछि उहाँहरूले हाम्रो पैसा निकाल्न दिनु भएन कि। अनि मैले यति ठुलो त्यो उ गरेर पछि चाहिँ हामीले निकाल्यौँ, निकाल्न चाहिँ होइन।
ए।
तर कस्तो मेरो त्यो बोलीभन्दा अगाडि नै आँसु आउँछ कि यस्तो यस्तो बेलामा चाहिँ कि एकदम होइन, कति ठुलो चेन्ज गर्ने मन छ होइन, कति सानो कुरामा ल्याएर तपाईँहरूले मलाई अड्काउनुहुन्छ भन्ने टाइपको एकदम हुन्छ।
डिस्क्रिमिनेसन फिल भयो, विभेद। हो, यस्तो कुरा चाहिँ अब सम्बन्धित पक्षले पनि थाहा पाउनु पर्यो, बुझ्नु पर्यो होइन। कतिपय ठाउँमा त अब ब्याङ्किङ उसमा त कति त्यो ब्याङ्कमा काम दिएछ मान्छेहरूले काम गर्छ होइन, कति छ नि त।
किन इन्डियामा मेरो साथीहरू सबै ब्याङ्कमा हो इन्डियाको।
हो नि। हो।
अनि अर्को इन्सुरेन्स हेर्नुहोस् है, इन्सुरेन्स गरेको छु मैले, तर मेरो हस्बेन्ड र मेरो सँगै गर्न खोजेको हुँदैन अरे।
उम्, उम्, हजुर।
किन भन्दा दुवैजना बाई बर्थ ब्लाइन्ड भयो अरे।
उम्,
ए बाबा, आँखा नदेख्ने हुँदैमा म एक्सिडेन्ट नै भएर मर्छु र भनेको।
उम्,
बरु मैले त अपाङ्गता भएको व्यक्तिहरू धेरै कम एक्सिडेन्ट परेको सुनेको छु, टचवुड होइन। तर उहाँहरूले चाहिँ दुवैजना यदि जन्मजात अपाङ्गता भएको व्यक्तिहरू हुनुहुन्छ भने चाहिँ इन्सुरेन्समा मेरो नर्मल डेथ भयो भने चाहिँ मैले पुरै पैसा पाउँछु, तर मेरो एक्सिडेन्टली डेथ भयो भने मैले पैसा पाउँदिनँ अरे कि।
उम्, उम्, ए।
यस्तो यस्तो कुराले मलाई कस्तो हुन्छ होला, कसले इमेजिन गर्न सक्छ होइन। यो कुराहरू कसले सुनिरहनु भएको छ I don't know. मैले कति लेख्छु। अनि त्यसपछि प्लेनमा गएँ, प्लेनमा जाँदाखेरि मेरो स्टिक खोसिन्छ कि एकछिनको लागि दिनुहोस् हामी राखिदिन्छौँ।
उम्, उम्,
स्टिक त मेरो आँखा हो के, त्यो मेरो व्हाइट केन त तपाईँहरूले मलाई चेक गर्दाखेरि पनि व्हाइट केनसँगै भित्र छिराउनुपर्छ कि। अनि कति ठाउँमा बुझ्दै नबुझी मेरो लागि will chair ल्याइन्छ होइन।
ए।
मलाई चाहिएको एउटा मान्छेको हात हो, हात समात्यो भने म उसँग दौडिन नि सक्छु होइन।
उम्,
तर प्लेन त्यहाँ एकछिनै असिस्टेन्ट आउँदैछ भनेर will chair ल्याइदिन्छ। अनि कसलाई लिएर आउनुभएको भन्दा बिरामीलाई। म बिरामी भएँ कि प्लेनमा त्यत्रो 8,000 तिरेर गइरहेको छु, टिपटप परेर गइरहेको छु, will चेयरमा बिरामी भनेर।
उम्,
Will चेयरको साथीहरूलाई will चेयरको सुविधा दिनुहोस् होइन।
उम्,
उहाँहरूलाई त फेरि तपाईँहरूले लानै पर्दैन, उहाँहरू त आँखा देख्नुहुन्छ, आफै गुडाउनुहुन्छ आफ्नो will chair. So मलाई के चाहियो भनेर सोध्ने हो के, सिधै ल्याएर मलाई will chair दिने, सिधै मेरो लरे स्टिक म्याम त तपाईँको यो सिक्युरिटीको लागि हो। यो त अझ एमबिसीभित्र नि भयो कि अस्ति भर्खरै एउटा प्रोग्राममा गएको थिएँ, स्टिक लान मिल्दैन भने त्यसो भए म भित्रै जान्न भने।
ए। उम्,
अनि उहाँहरूले माथि फोन गरेर ल लिएर जानुहोस् भन्नुभयो कि।
उम्, उम्, उम्,
एडभोकेसी नै गरेर हुन्छु म बेला बेला होइन। अनि एयरपोर्टमा गएँ, तपाईँहरू यहाँसम्म कसरी, त्यहाँसम्म म जसरी गएँ गएँ, अब त्यहाँभित्र त तपाईँहरूले असिस्टेन्ट प्रोभाइड गर्नु पऱ्यो नि त होइन।
उम्,
मसँग सँगै सिटमा बस्न आउनु त भनेको छैन, मलाई डोर देखाइदिनु भने हो, काउन्टर जाने बाटो भन्नु भने हो। त्यही गर्न उहाँहरूले 5जना 6जनालाई बोलाउनुहुन्छ कि।
उम्।
अचम्म लाग्छ कि मलाई चाहिँ यस्तो कुराहरूले चाहिँ।
एकैजनाले यो यसरी यस्तो यस्तो छ भन्दै त पुगिहाल्यो नि होइन नर्मल्ली।
सिधै भने यताबाट आउनुहोस् न सिधै भने त हुँदैन र भनेको होइन।
हो। उम्,
त्यहाँसम्म त म आएँ, अब एयरपोर्टभित्र हिँड्न सक्दिनँ त गाइड पाएँ भने।
उम्।
सोच्नुहोस् न, त्यस्तो त्यस्तो कुराहरू चाहिँ हुन्छ कि हामीलाई एकदमै।
हो, यो खालको एडभोकेसी पनि, यो खालको एडभोकेसी भन्दा पनि कस्तो नलेज चाहिएको छ कि हामीलाई होइन, किनभने त्यो एकदमै भन्नु पनि पर्ने रहेछ।
त्यही म त जानी भन्छु। हजुर।
जस्तो मलाई नै भन्नु न, म नै कति अवेर भएँ क्या यहाँसँग कुरा गर्दा गर्दै अहिले मलाई थाहा नै थिएन।
हो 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 हो,
म त कस्तो भने मलाई त प्रायः तपाईँहरूले चिन्ने नि त फेरि होइन आवाजले, तर भनेको एकदम राम्रो भयो नि, सबैलाई थाहा भयो नि त।
आवाजले चिन्नुहुन्छ एकदम। मैले हजुरलाई यो नभने भए नि हुन्थ्यो, किनभने हजुरलाई नभने भए अझै राम्रो देखिन्थ्यो होला होइन। तर हजुरलाई भन्नु भनेको मैले हजारौँलाई भने हो कि होइन।
अँ, एक्ज्याक्टली।
मलाई हजुरको अगाडि एकैछिन राम्रो बनेर हो एकदम चिन्छु आवाजले भनेर अर्थै छैन नि त। तर यो त मैले हजारौँलाई अवेर गर्नलाई ठिकै छ, बरु एकैछिन बबिता म्यामलाई नराम्रो फिल भए पनि तर तपाईँको आवाज
होइन, मलाई नराम्रो फिल भएन, मलाई भएन, मलाई कस्तो मेरो अज्ञानता फिल भयो कि हामीलाई थाहा छैन रहेछ होइन, र सबै कुरा थाहा हुन्छ भन्ने छैन, हामीले यसै गरी सिक्ने हो।
thank you. हजुर। ओ
कति धेरै कस्तो कुराहरू के अरू चाहिँ अलिकति यहाँलाई के यो फिल यो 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 उसमा चाहिँ नि यहाँहरूलाई अलिकति के परिवर्तन गर्नै पर्ने कुराहरू चाहिँ यस्तो गर्न पाए हुन्थ्यो भन्ने त्यस्तो अरू केही कुराहरू छ कि?
सो आजभोलि चेन्ज धेरै भएको छ। अहिलेको यङ यो कलेजको भाइ बहिनीहरू एकदमै अवेर होइन, पहिला जस्तो त्यस्तो बिचरा दृष्टिले हेर्नुहुन्न, कहीँ जाँदाखेरि पनि गाइड गर्ने यस्तो गर्ने कुराहरू एकदमै राम्रो भएको छ।
उम्, हजुर। उम्,
अब चेन्ज हुनु भनेको त हाम्रो माथिल्लो लेभलबाटै चेन्ज हुने कुरा हो, तर सबैभन्दा सुरुमा चाहिँ हाम्रो माइन्डसेट नै चेन्ज हुनु जरुरी छ कि।
अँ।
सरकारले कानुन त बनायो, अब त्यो कर्मचारीमा नै त्यो उसको नलेज छैन भने होइन, ऊ बिचरा नै कन्सेप्टबाट आइरहेको छ भने त जत्रो सुकै कानुन बनाए पनि हुँदैन कि।
उम्,
सो जबसम्म तपाईँहरूले हामीलाई नर्मली लिन सक्नुहुन्न नि त, अनि तपाईँहरू चाहिँ हामीहरू जस्तो नर्मल होइन भन्ने वर्ड युज गर्नुहुन्छ कि, कुन कुरामा नर्मल र कुन कुरामा एबनर्मल होइन।
उम्, उम्, त्यही त।
म पनि मेरो लाइफ नर्मली नै त गरिरहेको छु नि त, युज गरिरहेको छु, हिँडिरहेको छु।
उम्,
हो, अभियसली कति ठाउँमा सपोर्ट चाहिन्छ, मेरो आँखाकै कारणले नि हो, त्यो म बुझ्छु होइन।
उम्,
तर त्यो सपोर्टलाई तपाईँहरूले बिचरामा लानुभन्दा पनि हाम्रो इन्भाइरोमेन्टल स्ट्रक्चर यस्तो नभएको भएर चाहिँ उहाँहरूलाई अलि बढी सहयोग चाहिएको हो होइन। आँखै देख्ने तपाईँ पनि नयाँ ठाउँमा जानुभयो भने हजुरले पनि यो ठाउँ कहाँ हो भनेर सोध्नुहुन्छ कि, तर मैले सोधेँ भने चाहिँ बिचरा आँखा देखाएको छैन, हेर नचिनेको ठाउँमा आयो भनिदिने क्या।
उम्,
यो कुराहरूबाट जबसम्म हामीहरू बाहिर आउन सक्दैनौँ, त्यसको लागि चाहिँ हामी आफैले आफूमा चेन्ज ल्याउनुपर्छ। आफ्नै मिल्ने साथीहरूसँग कुरा गर्दा नै उसले भनेको कुरा रङ छ भने अँ होइन तैँले भनेर हुन्छ र म तेरो आवाज चिन्दिनँ, जस्तो अघि मैले हजुरलाई भनेँ नि त, यो चाहिँ किनभने मेरो साथीले भने होस् न त भनेर त्यस्तो नगरिदिने कि, झन् आफ्नो मिल्ने मान्छेहरूलाई त झन् यो कुराहरू सिकाउनुपर्छ कि, त्यसरी गर्ने।
उम्, उम्, अँ,
अनि अब सपिङहरू जाँदाखेरि म मेरो कति आँखा देख्ने साथीहरूलाई लुगाहरू चुज गरिदिन गइरहेको हुन्छु, अनि उहाँ गइसकेपछि के गर्नुहुन्छ, सपिङ गर्ने मान्छेले ल हेर्नुहोस् त यो लुगा यस्तो भनेर मेरो साथीलाई देखाउनुहुन्छ कि, लुगा लिनु त मलाई छ, अनि उसले के भन्छ नि उहाँलाई देखाउनु, मैले देखेर कहाँ हुन्छ र उहाँले हेर्नुपर्छ भन्ने हुन्छ होइन।
उम्, उम्, उम्।
सो यस्तो यस्तो कुराहरू चाहिँ
यहाँले चाहिँ खास है मलाई एउटा जिज्ञासा भइहाल्यो कि यो बिचमा, यो लुगाहरू हेर्दाखेरि चाहिँ कसरी छामेर कसरी थाहा हुन्छ त अनि मलाई यो कुराले चाहिँ यो आउटफिट चाहिँ मेरो लागि सही छ भनेर कसरी थाहा पाउने?
सही त खै अब नहुन नि सक्ला हुन त, तर यस्तो
तर यहाँको त जहिले पनि मैले उस्तै देख्छु, एकदमै हुन्छ नि टक्कै नै देख्छु कि जहिले पनि, कसरी थाहा हुन्छ?
त्यो खासमा हेर्ने नजरमा पनि हो हुन चाहिँ होइन। हजुरले चाहिँ अब त्यस्तो त्यो मान्छेहरू आफूले आफूलाई कस्तो कतिको पोजिटिभ सोच्छ त्यसलाई चाहिँ अर्को मान्छे अगाडिको मान्छे नि त्यस्तै राम्रो लाग्छ कि। मलाई चाहिँ त्यो एकदम फिल हुन्छ होइन, किनभने मैले कति ठाउँमा हजुरले कति राम्रोसँग मिलाएर टक्क साडी लाउनुहुन्छ भन्ने सुनेको छु, अब मैले देखेको छैन होइन, तर मलाई थाहा छ तपाईँ टक्क मिलाएर लाउनुहुन्छ होइन भन्ने कुराहरू त्यो भनिरहनु पर्दैन कि। सो यो कुराहरू राम्रो बन्न त हजुरलाई नि मन लाग्दो रहेछ नि त, मलाई पनि लाग्छ अभियसली, किनभने म त आँखा नदेख्नु हुनुभन्दा पहिला त म त एउटा केटी हो कि होइन, अरूले वा त कस्तो भनेको त सुन्दा त किन स्माइल आउँदैन र मेरो फेसमा पनि।
सबैलाई सबैलाई ह्युमन बिइङ हो नि त हामी सबैजना। उम्, उम्,
अनि त्यो ड्रेसहरू लाउँछु, अनि कहिले कहिले चाहिँ अब लगाएको योभन्दा त अस्तिको अलि राम्रो देखाएको थियो भनेर चार पाँचजनाले मलाई भन्यो भने चाहिँ ए भनिसकेपछि यस्तो खालको चाहिँ अलिक सुहाउँदैन रहेछ क्या हो भन्ने हुन्छ मलाई होइन।
उम्, उम्। अँ, उम्,
भनिदिन्छन् पनि मिल्ने साथीहरूले, यसमा चाहिँ खतरा देखाएको थियो भने छ्या यो त अलिक सुहाएन भनिदियो भने म कहिले कहिले अरूलाई पनि दिइदिन्छु, नसुहाए नसुहाओस् न त भनेर घरतिरै युज गर्छु होइन।
उम्,
तर सकेसम्म चाहिँ अहिले चलेको ड्रेसहरू कस्तो मलाई चाहिँ वान पिसहरू टाइपको अलिक बढी सुहाउँछ भन्नुहुन्छ साथीहरूले पनि।
उम्,
म चाहिँ कुर्ताहरू भन्दा चाहिँ त्यस्तै खालको साडी चाहिँ म एकदमै लाउँछु प्रोग्राम चलाउँदा, एकदम मनपर्छ मलाई होइन।
अँ, हो।
अनि तर कुर्ताहरू प्रायः लाउँदिनँ म, वान पिस र साडी चाहिँ खुब मनपर्छ कि। सो इमेजिनेसन नै हो खै, अब लाउँदा प्रायःले सुहायो राम्रो देखाएछ भन्छन् क्या, देखेरै त होला नि अब।
अँ। अनि आज पनि मलाई सोच्दै आउनुभयो होला साडी लगाउला भनेर, आज चाहिँ मैले कुर्ता लाएको छु है।
ए ओके अँ।
आज चाहिँ मैले सलवार कुर्ता लाएको छु होइन।
तर हजुरलाई प्रोग्रामहरूमा प्रायः भेट्दाखेरि चाहिँ हजुरको चाहिँ एकदम त्यो साडी लगाउने तरिकाको चाहिँ धेरैले गफ गरेको सुन्छु कि, कति मिलाएर लाउनुहुन्छ नि बबिता म्यामले भनेको, अनि खुसी लाग्छ कि मलाई अब।
खासमा मिलाउने चाहिँ होइन म, अलिअलि त्यो के के हुन्छ नि ऊ चाहिँ गर्ने होला, मिलाउँदाखेरि चाहिँ मिलाउने होइन कि त्यो हुन्छ नि
हजुर। अह, अरूलाई त्यो फिल हुने होला होइन, त्यही जस्तो नै हेर्ने नजर हो सेट मिलाउँछ कि।
भन्ने खालको त्यस्तो खालको कुराहरू होला।
अँ हजुर।
अब नि यस्तो हुन्छ कि हामीले हेर्दा चाहिँ, जस्तो मैले हेर्दाखेरि नविनाजी चाहिँ एकदम सफलताको कथा हो कि, बुझ्नु भएन कि सफलताको कथा किन भन्दाखेरि जसले चाहिँ नि लाइफमा एकदम आफ्नै जिन्दगीमा परिवर्तन ल्याउनु भयो होइन, आफ्नोमा मात्रै नभएर अरू धेरैको जिन्दगीमा परिवर्तनको लागि काम गरिरहनु भएको छ होइन।
हजुर। हजुर।
कतिको जिन्दगीमा त यहाँको कुराले पनि कहिलेकाहीँ त कामै गरेर केही दिनपर्छ भन्ने छैन कि, एउटा वर्ड होइन, एउटा वचन, एउटा हुन्छ नि बोली, यस्तो कुराहरूले पनि कति परिवर्तन गर्नलाई मद्दत गर्छ नि त।
छैन छैन छैन, वर्डले पनि हुन्छ हो। एकदम।
अब तपाईँको विचारमा चाहिँ नि सफलता भन्ने चाहिँ के हो?
म त्यही त हजुरहरूले हेर्दा मलाई सफल देख्नु पनि एकदमै ठुलो कुरा हो भन्छु म, किनभने यहाँसम्म मान्छे पुगेको छैन, अरूको नजरमा चाहिँ हो, तर म आफैले हेर्दाखेरि चाहिँ म एकदमै स्ट्रगलकै फेजमा छु होइन। अरूले हेर्दाखेरि मैले 100 रुपियाँको पानीपुरी बेचे पनि मेरो फेसबुकमा राख्नै पर्छ, खतरा पैसा कमाइरह होली भन्छन् है, उस्तै पऱ्यो साँझ दुध किन्न आफैलाई पैसा भइरहँदैन होइन।
त्यो रियालिटीहरू त अब हामी सबैलाई नै भइरहेको हुन्छ नि।
सो त्यही भएर अरूको नजरमा चाहिँ म सफल अरूले हेर्दा चाहिँ साँच्चीकै पनि होला।
हो।
मेरो लागि सफलता भनेको चाहिँ आफ्नो एउटा अरूबाट जुन भनौँ न एउटा स्टोरी, फर इक्जाम्पल मेरो एउटा सानो सफलता भन्छ नि म कस्तो हुन्छ भनेर मैले कुकिङको ट्रेनिङ दिएँ अनलाइन। अनि त्यसपछि त्यो ट्रेनिङको समापनमा एकजना दृष्टिविहीनको आमाले के भन्नुभयो भन्दा अब म ढुक्क भएर मर्न सक्छु भन्नुभयो कि। अनि किन भन्दाखेरि म्याम हजुरले मेरो छोरीलाई यस्तो राम्रोसँग खानाहरू पकाउन सिकाउनु भयो, यताउता गर्नुभयो, उहाँको चाहिँ एकजना मात्रै छोरी, अरू कोही पनि छैन कि।
ए ए।
अनि आजभोलि एक त म मर्निङ वाकहरूबाट आउँदा सबै कुराहरू उसले गरेर राखिरहेको हुन्छ होइन, आजभोलि पाहुनाहरू आउँदाखेरि पनि उसले मलाई कति सपोर्ट गर्छ।
पहिला चाहिँ म पछि चाहिँ उसलाई कसले हेल्प गर्ला भन्ने जस्तो लाग्थ्यो होइन। अब चाहिँ मलाई थाहा छ कि उसले खाना पकाउने मात्र होइन, उसले एकदमै मिठो पकाउँछ, ऊ चाहिँ आफ्नो लाइफ एकदमै राम्रोसँग, किनभने बाहिर त ऊ खतरा हो, जब गर्थे होइन। अब चाहिँ उसलाई किचनमा नि कसैको हेल्प चाहिँदैन। अहिले त हात काट्यो भने म उसलाई दौडाएर हस्पिटल लान सक्छु नि त, त्यही भएर मेरो अगाडि उसलाई ग्यासले हात पोले पनि मलाई डर छैन म्याम, किनभने पछिको लागि चाहिँ ऊ एकदम खतरा बनाउनु भयो भन्नुभयो कि। मेरो लागि चाहिँ त्यो सफलता हो होइन। सानो सानो कुरामा खोज्छु कि म चाहिँ सफलता,
अनि उसले आफ्नो जिन्दगी सजिलो गरी अब बाँच्न पाउँछ भनेर चाहिँ उहाँको हो।
बाँच्न पाउनु होइन, अरूले बाँच्न पाउनु चाहिँ मेरो सफलता हो। अर्को अब मेरो घरमा 100 जना 200 जनाको लागि खाना पकाउने बेलामा मम्मीले नविनालाई सोधेर गर है, उसले भनेपछि केही कुरा पनि बढी हुँदैन भन्नु, त्यो मेरो लागि हजुर हो।
100 जना 200 जना त्यस्तोलाई पनि अब हुन त अब रेस्टुरेन्टमा गरिरहेको यहाँलाई सबै अन्दाज है।
किनभने मेरो त्यो बुवाको बर्खी हुँदाखेरि यस्तो हुँदाखेरि चाहिँ अनि त्यसपछि उहाँ चाहिँ सेफ हो, हाम्रो दिदी चाहिँ सेफ, हामी चाहिँ कुक है भन्दै त्यो भाइहरू जिस्किँदै खाना पकाइरहेको होइन। जब कि उनीहरूलाई पकाउन नआउने होइन कि, तर पनि उनीहरूले मलाई सोध्यो, एउटा रेस्पेक्ट पनि फिल भयो र उनीहरूलाई ए हामीले जसरी नै बताउनु भयो यार, मैले पनि लास्टमा टमाटर राख्थेँ तरकारीभन्दा मुनिबाट टमाटर राख्यो भने राम्रोसँग पाक्छ भन्थ्यो, उहाँले पनि त्यही भन्नु।
हो नि।
उसले त कति सिम्पल भनेर सोचिरहेको छ होइन, तर उसको लागि चाहिँ उसले जे गर्छ मैले नि त्यो गर्छु भन्नु एउटा अवेरनेस हो कि, नबुझ्नेको लागि हो कि नि भन्नुहोस् त।
हो नि, हो नि। नविनाजी, मलाई नि कस्तो अचम्म कि यसो कस्तो के हुन त एकदम बेसिक कुरा हो यो क्वेसन होइन, तर मलाई कस्तो भइरहेछ भने जस्तो अब हामीले त खानेकुरा केही बनायो भने म चाहिँ खाना बनाउनमा अलिक एकदमै कस्तो अलिक त्यति धेरै जान्ने मान्छे, एकदमै लिमिटेड कुरा मात्रै बनाउन आउँछ कि मलाई धेरै खानेकुरा बनाउन सर्भाइभ गर्न सक्छु म।
एकदम बेसिक हो। हजुर। अँ। हजुर, तर तपाईँ सर्भाइभ त गर्न सक्नुहुन्छ नि त होइन? सो सर्भाइभ चाहिँ सबैले गर्नुपर्छ कि, देख्ने नदेख्ने, त्यही भएर मैले सिकाएको कि हो।
हो, त्यो गर्नै पर्छ। हो, त्यो गर्नै पर्छ होइन।
हजुर हजुर।
सर्भाइभ त मजाले गर्न सक्छु, तर कस्तो भने एकदम मान्छे कति त कतिलाई त सबै खानेकुरा बनाउन, धेरै खाने सबै त के सक्नु होइन, धेरै बनाउन आउँछ नि त, तर त्यो धेरै कुरा बनाउन आउने मान्छे चाहिँ होइन कि म।
अँ। हो हो, धेरै धेरै हो हो। अँ
तर यसरी बनाउँदाखेरि जस्तो हामीले केही कुरा पाक्यो पाकेन भनेर यसो हेरेर थाहा पाउँछौँ कि होइन।
अँ अँ।
अब यहाँहरूले चाहिँ कसरी थाहा पाउने पाकेको पाकेन भनेर?
सो कस्तो कुरा भन्ने कुरा हुन्छ क्या फेरि। अब जस्तो खिरहरू जस्तो चिज छ भने पहिला सुरु पकाउँदा दुध र त्यो छुट्टा छुट्टै जस्तो फिल हुन्छ, पाक्दै गएपछि कस्तो बाक्लो टाइपको हुन्छ, डाडुमा नै लागेको लतक्क फिल हुन्छ, आफ्नो दिमाग चलाउने।
लेदो लेदो टाइपको हुन्छ। हो।
अनि आलुहरू जस्तो छ भने चाहिँ पहिला चाहिँ यस डाडुले हल्का त्यो प्रेस गर्दाखेरि आलु जाँदैन होइन, अनि त्यसपछि लतक्क पर्छ। ल इनकेस मलाई थाहै भएन अरे के पाकेको, के भयो त, एउटा पिस निकाल्नुहोस् न कचौरामा, चाख्नुहोस् न, को छ र तपाईँले तपाईँको लागि खाना पकाएको हो, तपाईँ नमिठो पो दिनु भएन, चाखेर त 3 पटक चाखे पनि हुन्छ कि, मान्छेले खाँदा त मिठो हुनु पर्यो नि होइन।
हो नि।
सो तपाईँ आफै निकालेर टेस्ट गर्नुहोस् न त, के भयो त, ए पाकेको रहेन रहेछ, ला डढ्न लाग्यो, किनभने कराईमा त्यो लागेको त थाहा हुन्छ नि त, पुरै ड्राई भएको, थोरै पानी राखेर अनि एकछिन फेरि छोपेर चलाउँ, अनि फेरि टेस्ट गरौँ, के भयो त, मेरै किचन हो, मैले पकाइरहेको छु, टेस्ट गर्न के हुन्छ र होइन। पहिला पहिला चाखेर दिनु हुँदैन भन्थेँ, म त टेस्ट गरेर झन् मिठो दिनुपर्छ भन्छु कि म चाहिँ। मलाई चाहिँ त्यस्तो गर्नै पर्दैन, मलाई चाहिँ आजभोलि बास्नाले नै थाहा हुन्छ होइन।
ए पाक्यो पाकेन भनेर?
त मलाई त पाक्यो पाकेन नि थाहा हुन्छ। अनि त्यसपछि कुनै मिठो तरकारी छ भने चाहिँ म टेस्ट नै गर्छु होइन, अनि कस्तो भएछ पहिला आफै खाउँ भनेर, ठिकैको छ भने त होस्, यो खाने बेलामै चाखौँ। अब जस्तो लसुनहरू दालमा झार्नु पऱ्यो भने पनि लसुन रातो हुन लागेपछि अर्कै बास्ना आउँछ कि, सुरुमा काँचोको बास्ना एकदम त्यो दिमागलाई कन्सन्ट्रेट गरेको त होइन, तर त्यो दिमागमा बसिसक्यो कि मेरो, म ठ्याक्कै भन्न सक्दिनँ तर मलाई थाहा चाहिँ हुन्छ कि।
ए।
अनि कहिले कहिले गर्दा गर्दै ला लसुन त धेरै डढेछ हेत्तेरी क्या भन्ने नि हुन्छ होइन, त्यो चाहिँ देख्नेले गर्दा नि हुन चाहिँ हुन्छ।
हजुर।
सो चाख्ने अभियसली टेस्ट गर्ने के भयो त अनि।
है, अब यो खाना बनाउनेहरू बाहेक अरू चाहिँ के को यहाँको आफ्नो पर्सनल रुचि हुन्छ नि, त्यस्तो त्यस्तो इन्ट्रेस्ट चाहिँ के के कुरामा छ?
म चाहिँ एकदम डिटेक्टिभ स्टोरिजहरू एकदमै पढ्छु, जासुसी उपन्यास।
ए।
यो इङ्ग्लिस त मैले लगभग यो सेरलक होम्स त मैले सकाएँ, सेरलक, हर्क्युल पोइरो यस्तोहरू म एकदमै पढ्छु उपन्यासहरू।
ए। ए।
अनि त्यसपछि चाहिँ मलाई मुभीहरू, राम्रो मुभीहरू एकदम हेर्न मन लाग्छ, गजल लेख्छु म, अनि मलाई एङ्करिङ गर्न मन लाग्छ र एकदम रमाइलो मतलब साथीहरूसँग जाने फन, सपिङ होइन, त्यस्तो कुराहरू। अनि सबैजनाले चाहिँ मलाई एकदम त्यो के भन्छ जोक गर्ने मान्छे भनेर चिन्नुहुन्छ कि, तिमी त हरेक शब्दमा हँसाउँछौ यार भन्नुहुन्छ होइन, त्यस्तो कुरा। र मलाई चाहिँ एकदमै फोटो खिच्नु मन लाग्छ। फर इक्जाम्पल हजुरले आज मलाई यो ड्रेस राम्रो भन्नुभयो नि, अब मलाई एउटा हजुरसँग एउटा फोटो खिचेर जानु मन छ कि यो सकेपछि चाहिँ।
ए। हो। हो, खिच्ने हो हामी।
सो मलाई चाहिँ यस्तो कुराहरू चाहिँ एकदमै गर्नु मन लाग्छ कि।
फोटो भिडियोहरू आजभोलि त फेरि होइन।
एकदम। फेरि यो चाहिँ मेरो लागि भन्दा पनि अरूको लागि पनि थाहा होस् न मैले आज के काम गरेँ भनेर होइन।
अनि सोसियल मिडियामा चाहिँ के केमा हुनुहुन्छ?
म चाहिँ धेरै चाहिँ फेसबुक चलाउँछु, इन्स्टा त्यस्तो धेरै फ्रेन्डली छैन। अनि टिकटकमा चाहिँ म एकदम धेरै चाहिँ चलाउँदिनँ, तर कुकिङहरूको बेला बेलामा राखी चाहिँ रहन्छु टिकटकहरूमा पनि। हजुर
होइन, सोसियल मिडियाबाट पनि धेरै साथीहरू हुनुभयो होला आजभोलि त।
हजुर हुनुहुन्छ। तर म चाहिँ कस्तो छु भन्दा जसले मेरोमा 3-4 महिनासम्म नि कुनैमा कमेन्ट गर्दैन त्यसलाई चाहिँ म अनफ्रेन्ड गरिदिन्छु। त्यही भएर त्यस्तो धेरै मेरोमा चाहिँ हुनुहुन्न, पेजमा बरु हुनुहुन्छ मेरो अर्गनाइजेसनको पेजमा। अनि त्यसरी नै मलाई चाहिँ किनभने साथी भएपछि साथी चाहिँ साँच्चीकै बन्नुपर्छ जस्तो लाग्छ कि, त्यो देखाउनको लागि त जो पनि छँदैछ नि होइन।
सो एकअर्कालाई चिनेको हो भने चाहिँ हामीले एप्रिसिएट गर्नुपर्छ। तपाईँले केही राख्नु भएको छ भने होइन, हजुरले आफ्नो खुसी सेयर गरे हो नि त, त्यसलाई हामीले एप्रिसिएट गरेन भने त कसको लागि राखे हो र? हामीले हेरोस् भनेर त राखे हो नि। म पनि गर्छु, मलाई नि गरोस् जस्तो लाग्छ कि। हजुर,
सपना देख्नुहुन्छ?
देख्छु। ल, यो पनि राम्रो क्वेसन, एकदम thank you so much.
ए हजुर।
मैले हजुरलाई रोकेरै यसको आन्सर दिएँ।
प्लिज।
सो मान्छेले सपना देख्छ, कसरी देख्छ, कस्तो देख्छ? पहिलो कुरा आँखा देख्नेले पनि सपना भनेको आँखा चिम्लेरै देख्छन् है।
हो।
सो त्यसमा आँखा नदेख्नेले कसरी सपना देख्छ भन्नु नै गलत क्वेसन भन्छु म होइन। अनि अर्को कुरा के हो भन्दाखेरि मैले सपनामा हजुरसँग यसरी गफै गरेको देख्छु, बाहिर हिँडेको यताउता गरेको देख्छु, सबै हुन्छ। त्यति फरक हो कि सपनामा चाहिँ मलाई दौडिँदाखेरि स्टिक चाहिँ चाहिँदैन, म ब्लाइन्ड चाहिँ ब्लाइन्ड नै हो होइन, तर म ठोकिँदिनँ कि दौडिँदाखेरि, किन त्यो मेरो दिमागले त देखिरहेको हुन्छ नि त।
ए। ए।
हामीले दिनभरि जे सोच्छौँ त्यही त हो नि सपनामा आउने त। अनि त्यो बाटो त मेरो दिमागमा छ हेर्नुहोस्, किनभने स्टिक लिएर हिँडे पनि बाटो त मैले चिनेको बाटो हिँड्ने हो नि त म त। त्यो भएर म सपनामा हिँड्दाखेरि दौडिँदाखेरि म ठोकिँदिनँ। अनि म साथीहरूसँग घुम्न यताउता गएको सबै देख्छु, तर त्यो भनेको सबै त्यो आवाजहरू सुनेरै हो कि, तर सपनामा नि मैले आँखाले देख्ने चाहिँ होइन।
ए।
हजुर, एकदम दिमागले नै जुन कुरा सोचेको हुन्छ।
माइन्डले देख्ने जस्तो भयो है, माइन्डले नै देख्यो।
अब हजुर र म हिँड्दा सायद सपनामा चाहिँ हजुरसँग हात नसमाती त्यो बाटो हिँड्न चाहिँ सक्छु होला, त्यो आँखाले देखेर चाहिँ होइन।
हजुर।
हुन चाहिँ त्यो सपनामा त हाम्रो मन मात्रै हिँड्ने हो नि त, त्यही भएर हामी खासै लडिँदैन। त्यही नै हो।
पहिला पहिला के सुरुमा अब अहिले त बिहा भयो होइन, आफ्नै संसार भयो, बिहा भयो संसार भयो भन्दैमा सबै कुराहरू पुरा हुन्छ भन्ने पनि छैन होइन।
छैन, अफकोर्स।
जस्तो प्रेमको अनुभूति हुन्छ नि, त्यस्तो खालको गर्दाखेरि कस्तो खालको के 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 परिकल्पनाहरू त्यस्तो कस्तो हुन्थ्यो अथवा हुन्छ इभन?
के परिकल्पना, मेरो त राम्रै अफेयरहरू थियो
ए हो?
एकदम। हजुर, कतिजना मलाई चाहिँ किनभने कतिजनाले मेरो गजल मन पराउनुहुन्थ्यो, कतिजनालाई मैले मन पराउँथेँ।
ए हजुर।
अब कतिजनाहरूलाई सबैसँग प्रेम नै भन्ने होइन नि त, एट्र्याक्सन हुन्थ्यो कि टिनेज भनेको त त्यस्तै हो नि त होइन।
ए।
कसैको भोइस मन पर्थ्यो, कसैले आफ्नो बारेमा तारिफ गर्दाखेरि ल यसले मलाई मन पराएछ त्यही भएर मेरो कुराहरू राम्रोसँग हेरेछ भनेपछि चाहिँ उसले मलाई मन पराउँछ क्यारे भन्ने हुन्थ्यो। कसैले गजल भन्दा ओहो मेरै गजलको रिप्लाई गर्यो भनेपछि चाहिँ यस्तो टाइपको होला। अनि एकजनासँग चाहिँ सिरियस रिलेसनमा पनि थिएँ म, मेरो हस्बेन्डलाई पनि थाहा छ होइन।
ए। ए।
अफकोर्स बिहे हुन्छ भनेर नै रिलेसन राखेको हो, बिहे भएन त के गर्ने होइन। नभइसकेपछि अहिलेको जुन लाइफ छ त्यसबाट नि म मोर देन सेटिस्फाई भन्छु, ह्याप्पिली म्यारिड भनेर जसलाई भनिन्छ त्यो चाहिँ मलाई मजाले भन्न मिल्छ। अनि तर मेरो चाहिँ लभ अफेयर नै हुँदा नि म चाहिँ मम्मीलाई चाहिँ सेयर गर्थेँ कि कसैले फोनै गर्यो भने पनि म मम्मीसँग छु ल भन है के भन्न मिल्छ त्यसरी नै।
ए।
किन भन्दा हजुर हजुर
त्यति बेला जति बेला प्रेममा हुनुहुन्थ्यो नि होइन, त्यति बेला चाहिँ उहाँ चाहिँ के दृष्टिविहीनै हुनुहुन्थ्यो कि होइन?
हजुर दृष्टिविहीन भन्दा नि उहाँ चाहिँ पार्सियल हुनुहुन्थ्यो कि अल्पदृष्टियुक्त त्यस्तोहरू त्यसरी चाहिँ हुन्थ्यो।
ए हजुर। के कारणले चाहिँ त्यस्तो हुँदो रहेछ? ब्रेकअप हुने चाहिँ के कारण हुन्छ यस्तो उसमा चाहिँ?
त्यस्तो त खै अब त्यस्तो मैले नि बुझिनँ। अब कोही चाहिँ फेरि कोही चाहिँ आँखै देख्ने पनि एकजना हुनुहुन्थ्यो, उहाँले चाहिँ मन पराउनुहुन्थ्यो होला जस्तो लाग्थ्यो मलाई पहिला, तर पछि बिचमा गएर भएन, अब किन भएन होइन त्यो रिजनहरू त त्यति बेला त एकदमै हार्ट ब्रेक फिल भएको थियो। अब त्यस्तो बेला फेरि त्यस्तो रिजनहरू आउँदैन नि त, अर्को कोही मान्छे आयो होला लाइफमा अथवा सायद केही भयो होला भन्ने टाइपको होइन।
त्यो फिलिङ्स नै हुँदैन, आफूलाई दुःख भएको मात्रै थाहा हुन्छ।
आफूलाई अन्त ल तैँले मलाई किन छोडिस् भनेर सोध्न त जानु पनि सकिँदैन नि त होइन। सो त्यस्तो टाइपको एकछिन त एकदम गाह्रो भयो, तर पछि चाहिँ उहाँहरू आफै नै बोल्न आउँदाखेरि पनि मलाई चाहिँ त्यो बोल्नै मन लागेन कि, लाइक सरी फिल गरेर नै आउनुभयो।
गाह्रै भयो होला। ए ओके।
तर नहुँदै नै सरी फिल, किनभने मलाई के भयो भन्दा मलाई पहिला चाहिँ के भन्छ अरे साथीहरूले नरो हेर 2 हप्तापछि ऊ फर्केर आयो भने तैँले नि एक्सेप्ट गरिदिनेस् भन्थे कि।
ए बिहा भइसकेपछि?
अनि मलाई अह म त बिहेको मण्डपबाटै भए पनि ऊ आयो भने जान्छु भन्थेँ होइन, त्यस्तो हुन्थ्यो होइन एकछिन।
ए त्यो लेभलको एफेक्सन, त्यो लेभलको प्रेम थियो है। अँ।
अनि साँच्चीकै 2-4 हप्तापछि चाहिँ अब उसलाई नि कति के फिल भएर सरी भन्दाखेरि चाहिँ होइन यस्तोसँग कसरी लाइफ बिताउन सक्छु जसले चाहिँ होइन एउटा सानो केही गलत फ्यामी थियो कि अथवा के थियो I don't know whatever होइन, मलाई यस्तोमा 2 हप्तासम्म म त्यस्तो गाह्रो हुँदाखेरि छोड्यो भने अब फेरि कुनै बेटर अपर्च्युनिटी आउला के होला होइन। अब त म त्यहाँबाट बाहिर आइसकेँ नि, अब मलाई किन चाहियो
एक्ज्याक्टली। अहिले छोड्नेले भोलि पनि छोड्न सक्छ भन्ने यहाँलाई पर्यो।
तिमीभन्दा खतरा, तिमीले मलाई के छोड्छौ र मै छोड्छु भन्ने त्यो अझ सिआरबिटी आउँथ्यो कि त्यो बेला। अनि त्यो एउटा गीत थियो कि दिलको बदला दिल दिए चोटको बदला चोट दिन्छु होइन, तिमीले मलाई किन छोड्नु भन्दै तिमीलाई छोडिदिन्छु भन्दै त्यो रिङ ब्याक टोनहरू अलि म सम्हालिएपछि चाहिँ सो त्यस्तो गरिन्थ्यो।
ल है साथीहरू, म चाहिँ कस्तो भन्छु भने अहिलेको विशेष गरेको होइन महिलाहरूलाई म क्यामेरातिर हेरेर बोलिरहेको छु है, तपाईँले इमेजिन गर्नु ल।
हजुर हजुर अह अह
अनि कस्तो छ भने आजभोलि चाहिँ ब्रेकअप भयो भनेर सुसाइड गर्ने होइन, एकदम धोका भयो भनेर त्यो एकदम देखिन्छ क्या, यतिसम्म कि आफ्नो खुट्टामा उभिएको मान्छेहरूले पनि होइन, त्यो चाहिँ हेर्नु त उहाँको कुरा सुन्नु त कस्तो एउटा जो चाहिँ दृष्टिविहीन हुनुहुन्छ जसलाई उहाँलाई पनि त धोका पाउनु भएको रहेछ नि त, अनि पाउँदाखेरि कसरी सम्हालिएँ र अहिले छोड्ने मान्छेले मलाई भोलि पनि छोड्छ भनेर कसरी उहाँले लिनुभयो त, र त्यो चाहिँ हाम्रो म छोरीहरूलाई एकदमै भन्छु कि अहिले जुन प्रकारको यहाँहरूले छोराहरूलाई पनि सबैलाई होइन, टिनेजको बच्चाहरू जसले गर्नुहुन्छ होइन, सबैले अहिले जुन प्रकारको एउटा देखिरहेको छ नि होइन, एकदमै सुसाइडै एटेम्प्ट गरिदिने, अब कहाँ संसारै सक्यो भनेर अरू कुनै नहेरिदिने, यहाँहरूले चाहिँ उहाँबाट धेरै कुराहरू सिक्नुहोस् है।
हो त। हो, अझ टिनेजको बच्चाहरू एकदम त्यो हो, अझ 22-23 वर्षको कति छिट्टो हो।
म चाहिँ यो सिक्नुहोस् पनि भन्छु है, त्यो भएर मैले क्यामेरातिर हेरेर कुरा गरेको कि यहाँहरूलाई सम्बोधन गरेको।
जसले हाम्रो लागि सोच्न सकेन, जसले हाम्रो लागि सोचेन उसको लागि त किन मर्नु र, होइन? उसको लागि त झन् खतरा भएर देखाउने हो कि, ताकि ऊ आओस् क्या पछि हामीसँग सरी भन्दै, अनि त्यति बेला माफी नदिने।
एक्ज्याक्टली हो नि।
कस्तो मजा आउँछ नि उसलाई नि हट भएको हेर्न। आजभोलि त म त्यो मेडिटेसन नै गर्ने भएर होला कस्तो पोजिटिभ पोजिटिभ सोच आउँछ कि मलाई, होइन? अनि म अचम्म लाग्छ कि छ्या, जसले हामीलाई छोड्यो उसको लागि मर्छु भन्ने मान्छे त बेवकुफै हो भन्छु क्या म त।
हो नि, हो नि, हो नि, हो। किनभने प्रेम गर्नेलाई भए एउटा कुरा के धोका दिनेको नाममा पनि कोही मर्छ भने,
धोका दिनेलाई नि को मर्छ भने हो। त्यही त, मलाई जसले प्रेम गर्छ उसको लागि चाहिँ मलाई केही गर्नु पऱ्यो नि, म ज्यानै दिन रेडी छु, त्यो ठिक हो, होइन?
तर पनि किन दिने ज्यानै त होइन, त्यो अर्कै कुरा हो त्यो।
होइन भनौँ न, भन्छ ज्यान भनेको जस्तो उसलाई ब्लड चाहिएको होला, उसलाई के चाहिएको होला, त्यो खालको सपोर्ट हो नि त, होइन?
सपोर्ट गर्ने कुरा हो,
तर त्यसले धोका दियो उसको लागि मर्छु रे, छ्या, म त त्यो त शब्दै बुझ्दिनँ कि के भने हो।
हो, धोका दिनेको लागि त्यो चाहिँ एकदमै अहिलेको जेनेरेसनलाई चाहिँ त्यो कुरा सम्झाउनु एकदम जरुरी छ।
हजुर,
कस्तो इम्पोर्टेन्ट कुरा गर्नुभयो। म चाहिँ यो कुरालाई कसरी सोधौँ भन्ने भइरहेको थियो क्या, मेडिटेसन होइन।
हजुर,
अब हामी चाहिँ मेडिटेसन गर्दा आँखा चिम्लिन्छौँ।
हो, म पनि चिप्लिन्छु, किन अहिले त मैले आँखा खोलिरहेको छु नि त, देख्नु भएको छ? अहिले त मैले खोलेर कुरा गरिरहेको छु तपाईँसँग।
हो।
मेडिटेसन गरेर मेरो नि यी बन्द हुन्छ आँखै।
ए ओके।
हजुर, म पनि चिम्लिन्छु अफकोर्स, किन भन्दाखेरि अनि म त एकदम धेरै ध्यानै लाउन सक्दिनँ, म चाहिँ कन्सन्ट्रेट गर्न नसक्ने मान्छे हो कि। अनि अरूले भन्थ्यो तिमीले मेडिटेसन गर्न सक्यौ भने चाहिँ तिमीले त दुनियाँ चेन्ज गर्छौ यार भन्ने कि मेरो साथीहरूले अहिले पनि। किनभने अह म त सक्दिनँ यार, यो मेरो लागि हुँदै होइन, मलाई त एकदम हल्ला खल्ला गर्नुपर्ने होइन, यताउता अझ अरूले के गर्यो भने पनि अरूलाई उडाउने होइन, हुन्छ नि, त्यस्तो खालको मान्छे नि हो कि म, एकदम खराब पनि हो बेला बेलामा साथीहरूसँग चाहिँ।
रमाइलो गर्ने, खराब त के भन्ने।
हजुर, र अनि त्यसपछि चाहिँ मैले कन्सन्ट्रेट गर्न सकेँ भने चाहिँ मेरो भाइले त अझ मलाई के भन्थ्यो नि, दिदी तैँले 1 घन्टा ओसो सुन, तँलाई म 100 रुपियाँ दिन्छु भन्थ्यो कि, किन उसलाई थाहा छ कि मैले सुन्न सक्दिनँ।
पहिला।
अनि त्यसपछि म सुन्नै सक्दिनँ थिएँ कि, साँच्चीकै सक्दिनँ थिएँ। आजभोलि मैले मेडिटेसन गर्छु भन्दाखेरि भाइ बल्ल बल्ल आइस क्या राइट ट्र्याकमा दिदी भन्छ क्या उसले। अनि त्यो पनि मलाई जसले रेस्टुरेन्ट खोल्न हेल्प गर्नुभयो आदेश सर, उहाँले नै एकदम मलाई जस मोटिभेट नै गर्नुभएको हो कि।
मेडिटेसन त एकदमै जरुरी छ नि।
मैले सुन्दिनँ भन्दा तिमी केही नगर, आँखा नै नचिम्ल, तर त्यो मैले लगाएको धुन मैले सुन्दासम्म तिमी यहाँ बस मात्रै, त्यति मात्रै गर, अरू केही नगर भन्नुभयो। बस्दा बस्दा त अब बानी नै पर्न थाल्यो।
अब बानी भयो है।
हजुर,
भनेपछि यहाँले ओशो सुन्नुहुन्छ, सद्गुरु सुन्नुहुन्छ?
त्यस्तोहरू सुन्दिनँ म। त्यो अर्कै मलाई नाम चाहिँ आउँदैन, तर यो छुट्टै एउटा मास्टरको हो, म त्यसरी हजुर त्यसरी।
ए ओके।
अनि ओमहरू अनि छुट्टै त्यो धुनहरू के काहीँ केही नभएको त्यस्तो खाली म्युजिकहरू त्यस्तोहरू चाहिँ सुन्छु।
ए
अझै पनि प्रवचनहरूमा त अझै पुगेको छैन म त। हजुर, भाइले चाहिँ एकदम सुन्छ, मेरो भाइले चाहिँ।
ए हजुर हजुर। हामीलाई कस्तो हुन्छ नि तपाईँसँग कुरा गरेर त म पो कस्तो मोटिभेट भएँ कि, कति मान्छे मोटिभेट हुन्छ होला भन्नु न।
हजुर,
किनभने एउटा यङ होइन जेनेरेसन जो चाहिँ नि हो नि, अफकोर्स you're होइन।
thank you है, यङ भन्नु यङ जेनेरेसनहरू, यङहरूलाई त
अनि कति कुराहरू के, कति कुराहरू सिक्नुपर्ने, कति कुराहरू बाट यो हुन्छ नि हौसला मिल्ने कुराहरू एकदमै धेरै चाहिँ पाएँ कि। अब एकदम रमाइलो भइरहेछ क्या यहाँसँग कुरा गर्दा चाहिँ मलाई होइन, तर समय चाहिँ गयो कि फेरि होइन, समय भने त हो होइन, समयभित्रको समय, मेरो त कार्यक्रमको नामै समयभित्रको समय होइन।
गयो गयो त्यही हो त, हो त समय। अनि
अब समयलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
मलाई चाहिँ के लाग्छ भन्दा समय कस्तो खालको कसरी भने जस्तो मान्छेहरूले कहीँ जानु छ भने ठिकै छ 12 बजे भनेको छ भने 12:30मा पुग्ने नेपाली टाइम त्यस्तो भन्छ नि, आफू चाहिँ ढिलो जाने अनि टाइमलाई चाहिँ दोष दिने होइन। यो चाहिँ मलाई एकदमै मन पर्दैन कि म आफै पनि एकदमै पर्फेक्ट छु टाइमिङमा। टाइम र कम्युनिकेसन कोअर्डिनेसनले चाहिँ मलाई एकदमै म्याटर गर्छ कि होइन।
सही, त्यो गर्नै पर्छ।
यो कुराहरू अरूले गर्नु भएन भने चाहिँ मलाई एकदमै चित्त दुख्छ कि मैले अरूको म्यासेज रिप्लाई टाइममा गर्छु भने मेरो पनि टाइममा आओस् भन्ने हुन्छ। र अब आज पनि मैले हजुरले बोलाएकै टाइममा आएँ जस्तो लाग्छ कि म 12:30सम्म भनेको थिएँ होइन, सायद म बरु 20मै आएँ होला होइन।
हो, एकदम अन टाइम।
सो यो कुराहरूले चाहिँ हाम्रो त्यही अरूलाई चाहिँ थाहा छ साथले गरेको प्रोग्राम चाहिँ जहिले नै अन टाइम सुरु हुन्छ भनेर एउटा कन्सेप्ट गएको रहेछ कि मेरो कारण, मलाई यो पनि खुसी लाग्छ। 2 भनेपछि 2 बजे नै सुरु गर्छौँ कि हामीले प्रोग्रामहरू।
हो।
त्यही भएर समय चाहिँ हामीले समय हाम्रो हातमा छैन भन्नुहुन्छ, हामीले चाह्यौँ भने त्यो समयलाई हाम्रो हातमा राख्न सक्छौँ कि, किनभने त्यो समयभित्र चाहिँ हामीले आफ्नो कामहरू गर्नु पर्यो नि त होइन। किनभने हामीले कुनै पनि कामको भोलिसम्मको डेडलाइन राखेको छ भने त्यो सकिन्छ भनेर राखेको हो नि त हामीले, सकिँदैन भने पर्सिको राख्नु पर्थ्यो नि त। सो यो कुराहरू चाहिँ सुरुमै हामीले समयको निर्कुल गर्दा नै यो कुराहरूलाई याद गर्नु पर्यो। र तपाईँको त प्रोग्रामको नाम नै समयभित्रको समय भनेर छ होइन। हामीले आफ्नो समयलाई आफैले म्यानेज गरौँ र लास्टमा चाहिँ नेपाली टाइम, यो टाइम त्यो टाइम भनेर त्यो हुँदै नभएको कुरालाई दोष नदिउँ भन्छु कि म चाहिँ आफूले आफूमा चेन्ज गरौँ।
सही सही, धेरै राम्रो कुरा। हस्, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, केही कुराहरू के भन्नुहुन्छ?
हजुर, अनि ठिक छ, धेरै कुरा गरेँ, धेरै कुराहरू गर्नु मन छ। अडियन्सलाई साँच्चीकै हाम्रो गफ गफ रमाइलो लाग्यो भने फेरि पनि आएर पछि नै सेयर गरौँला होइन।
हुन्छ नि, भइहाल्छ नि।
त्यही नै हो, एकदमै खुसी लाग्यो मलाई यहाँसम्म ल्याइदिनु भयो होइन। नयाँ नयाँ अडियन्सहरू हुनुहुन्छ होला, मैले एकदमै धेरै धेरै एक्सपेक्टेसन छैन, मैले मेरो कुरालाई जसरी भने तपाईँहरूले त्यसरी नै बुझिदिनुहोस्। र मिडियाको यसमा एकदमै ठुलो भूमिका हुन्छ होइन। हामीले कसरी म्यासेज फ्लो गर्छौँ, कसैलाई बिचरा बनाएर हामीले सुरुवात गर्छौँ भने त्यो त्यसरी नै जान्छ अडियन्समा, र कसैलाई चाहिँ नर्मली नै हामीले उहाँसँग गफ गफ गर्छौँ भने त्यसरी नै जान्छ। बबिता म्यामले चाहिँ त्यो एकदमै गरिरहनु भएको छ, एकदमै खुसी लाग्यो मलाई। र अडियन्सहरूलाई नै thank you, मेरो यति बेरसम्म मेरो गफ सुनिदिनु भयो।
हस् हस्, thank you so much, धेरै धेरै धन्यवाद, thank you.
हस्, धन्यवाद। Thank you so much, नमस्ते।